गर्दै थियौँ, गर्दा गर्दै म बिचमा डिस्टर्ब भएँ, त्यसले गर्दाखेरि प्रवेश सरले हिजो अगाडि बढाउनु भएको छ। म अस्ति गर्दै गरेको कुरालाई अलिकति जोड्छु र म थोरै हिजोको कुरालाई पनि अगाडि जोड्न चाहन्छु। प्रवेश सरले गर्नुभएकोमा थोरै थप्न मात्रै खोजेँ मैले। जस्तो फोटोहरूको ब्याकग्राउन्ड हटाउने कुरा भन्दै हुनुहुन्थ्यो प्रवेश सरले, त्यहाँ थोरै पावर पोइन्टबाट गराउनु भएको छ। म अलिकति मोबाइलमा पनि र कम्प्युटरमा पनि जेमा हुनुहुन्छ साथीहरू, त्यहाँ दुइटै डिभाइसमा फोटोको ब्याकग्राउन्ड कहिलेकाहीँ हटाउनु पर्ने हुँदो रहेछ। हो, त्यसको थोरै म आइडिया एउटा सेयर गर्छु। पहिले तपाईँ गुगल क्रोम खोल्नु होला, म स्क्रिन सेयर गर्छु सँगै। मोबाइलमा हुनुहुन्छ भने पनि हुन्छ, मोबाइलमा पनि गुगल क्रोम खोल्नु होला। यसै गरी कुनै केही भयो भने च्याटमा राख्नु होला। म अहिले साथीहरूलाई आफै अनम्युट हुन सक्ने चाहिँ सुविधाबाट वञ्चित गरेको छु, बेला बेलामा त्यताको साउन्ड आउने भएकाले। गुगल क्रोम खोलिसके पछाडि त्यहाँ गएर remove.bg type गर्नु होला। REMOVE remove.bg, यहाँ आइरहेछ हेर्नु त, यहाँ यो remove.bg भनेर त्यहाँसम्म भएको नभएको च्याटमा राखिदिनु है, च्याटमा हेर्दै पनि म गर्छु। मोबाइलमा पनि हुन्छ, मोबाइलमा पनि गुगल क्रोम खोलेर गर्नु अथवा गुगलै भए पनि भयो। कहिलेकाहीँ फोटोको ब्याकग्राउन्ड हटाउनु पर्ने हुँदो रहेछ, हामीले जन्म बर्थडेहरू अरू के केमा फोटोको ब्याकग्राउन्ड हटाएर गर्नुपर्ने हुँदो रहेछ। त्यसमा हुँदाखेरि त्यो
सुरेन्द्र सरले ऊ च्याट हेरिदिनुहुन्छ।
हुन्छ, म पनि हेर्दै गर्छु।
म हेरिरहेको छु, म हेरिरहेको छु।
त्यहाँसम्म पुग्नु भएको छैन, मोबाइलमा पनि हुन्छ है। मैले मोबाइल ल्यापटप दुइटैका लागि भनिरहेको छु। मोबाइलमा हुन्छ भने मोबाइलमा, ल्यापटपमा हुन्छ भने ल्यापटपमा, जेमा हुनुहुन्छ त्यसैमा हेर्नु होला। remove.bg गुगलमै टाइप डाइरेक्ट त्यो गुगलमा remove.bg type गर्नुभयो भने पनि हुन्छ। त्यहाँसम्म पुग्नु होला। अनि यहाँ रिमुभ ब्याकग्राउन्ड फ्रम इमेज भनेर आउँछ यहाँनिर, यो सुरुकै छ यसमा। मोबाइलमा पनि हेर्नु होला, भएन भने म मोबाइलको स्क्रिन सेयर गरेर पनि देखाउँछु यदि ऊ भयो भने। फोटोको ब्याकग्राउन्ड रिमुभ गर्नलाई भन्दैछु है म। अब त्यसमा क्लिक गर्नु होला। त्यसमा क्लिक गरेपछि यो इन्टरफेस खुल्छ। यो मोबाइलमा पनि र ल्यापटपमा पनि खुल्ने इन्टरफेस है। remove.bg गर्नुभयो, त्यस पछाडि यो इन्टरफेस खुल्यो होला, यहाँसम्म पुग्नुभयो होला। च्याटमा ओके भन्दै लेख्नुभयो भने सजिलो हुन्छ। मोबाइलमा नि हुन्छ भन्नुभएको छ, मोबाइलमा पनि हुन्छ, मोबाइलमा सँगसँगै, मोबाइलमा ल्यापटपमा दुइटै जेमा हुनुहुन्छ त्यसैमा गर्नु होला। यो दुइटैलाई काम लाग्छ। ओके भनेर लेख्नु भएको छ, ठिक छ। अब यहाँ अपलोड इमेज, त्यहाँ हेर्नु त अपलोड इमेज भनेर भन्ने छ, अपलोड इमेज भनेर भन्ने छ। अपलोड इमेजमा क्लिक गर्नु भएपछि तपाईँ मोबाइलमा हुनुहुन्छ भने मोबाइलको ग्यालरीतिर जान्छ, कम्प्युटरमा हुनुहुन्छ भने यसरी कम्प्युटरमा इमेज कहाँ छ त्यतातिर खोज्ने सुविधा दिन्छ यसले। म यहाँबाट एउटा इमेज खोज्छु। अब म चाहिँ यहाँ भेट्छु भेट्दिनँ, सबभन्दा समस्या मलाई हुनसक्छ। ल यहाँ एउटा इमेज मैले भेटेँ, ल यो एउटा इमेज भेटेँ नानीको, एउटा इमेज अपलोड गर्नु होला। यो ब्याकग्राउन्ड हट्यो यसको, हेर्नु त है, यो इमेजको ब्याकग्राउन्ड हट्यो। अब यसलाई डाउनलोड गर्न सकिन्छ मोबाइलमा। त्यहाँ अर्को एउटा अप्सन छ माथि, त्यहाँ एडिट भन्ने छ, एडिटमा जानुभयो त्यसको ब्याकग्राउन्ड चेन्ज गरेर म पनि त्यहाँ डाउनलोड गर्न सकिन्छ। त्यहाँनिर त्यहाँ प्रिभ्यू छेउमा एडिट भन्ने पनि छ मोबाइलमा। यहाँनिर एडिट छैन क्या र यसमा यो ब्याकग्राउन्ड रिमुभ भएको यहाँ छ एडिट, यहाँ यो एडिट छ। एडिटको छेउमा गएर प्रिभ्यू गर्नु होला। प्रिभ्यूमा गरिसकेपछि हो यो जस्ता ब्याकग्राउन्ड थुप्रै दिन्छ। अनि यो ब्याकग्राउन्ड कुनै पनि हालेर पनि डाउनलोड गर्न सकिन्छ। त्यसको ब्याकग्राउन्ड ठ्याक्कै चेन्ज गरेर हेर्नु त है। मोबाइलमा पनि त्यहाँ एडिट भन्ने छ, प्रिभ्यू भन्ने छ, प्रिभ्यूमा अथवा एडिट छ, एडिटमा प्रिभ्यू छ, प्रिभ्यूमा क्लिक गर्नुभयो भने हो यसरी देखाउँछ। जुन ब्याकग्राउन्ड अर्को ब्याकग्राउन्ड हालेर पनि हामी इमेज निकाल्न सक्छौँ। यसलाई डाउनलोड गर्न सकिन्छ। यहाँ तल डाउनलोड अप्सन छ, डाउनलोड गर्न सक्नु। कहिले पुगिसौ त चाहिँ यहाँ कहाँ उसमा धरहरातिर कहिले पुगिस् यस्तो ठाउँमा, कहाँको फोटो खिचेको, यति राम्रो रोडको फोटो कहाँ खिचेको भन्ने अप्सन आउँछ। पहिलेको इमेज देखेको थियो, अहिले रोडमा लगेर राखिदिउँ हामीले। हेर्नुभयो, मोबाइलमा भेट्नुभयो, मोबाइलमा सजिलो गरी हुन्छ है यो मोबाइलमा पनि। यहाँ च्याटमा लेखिदिनु होला, त्यसो हुँदाखेरि भेटिए भेटिएन मलाई थाहा हुन्छ, भएन म फेरि दोहोऱ्याउँछु। सजिलैसँग हामीसँग भएको इमेजलाई हामी एडिट गर्न सक्छौँ विदाउट एनी सफ्टवेयर। केही सफ्टवेयर चाहिएन यसमा, कुनै एडिटिङ पनि सिक्नु परेन, केही गर्नु परेन। अनलाइनमा धेरै काम गरिरहेछ, यो अनलाइनमा हुने कुरा हो। हामीसँग वाइफाईको सुविधा भयो भने सजिलैसँग हुन्छ। ओके भनेर लेख्नु भएको छ। हो यसरी गर्नुभयो भने यो मोबाइल जुनसुकै इमेज पनि यसरी चेन्ज गर्न, ब्याकग्राउन्ड चेन्ज गरेर हामी राख्न सक्छौँ।
रिमुभ
कुनै पनि यहाँ हेर्नु त, यो त्यो नानीको अहिलेको अर्कै इमेज थियो, अहिले हामीले यसरी चेन्ज गर्दा गर्दै अरू अरू पनि बनायौँ। अब यसलाई डाउनलोड गरिसकेपछि हाम्रो ल्यापटप मोबाइलमा आउँछ। अर्को ब्याकग्राउन्ड हालेर पनि राख्यो, विदाउट ब्याकग्राउन्ड पनि राख्न सकियो। त्यो ब्याकग्राउन्ड हटाएर अर्को ब्याकग्राउन्ड पनि भयो, अथवा ब्याकग्राउन्ड पनि राख्यो। यहाँ कलर पनि छ, यी कलरमा पनि गर्न सकिन्छ। विभिन्न भएको यस्तो ओरिजिनल यस्तो थियो, यहाँ माथिको यी ओरिजिनल यस्तो थियो, यहाँ माथि यस्तो कुर्सीहरू के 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 भएको यो यस्तो ओरिजिनल थियो। यी यसलाई हामीले चेन्ज गरेर ब्याकग्राउन्ड पनि, यो ब्याकग्राउन्ड हट्यो, अरू ब्याकग्राउन्ड एड पनि गर्न सकियो। कुरा क्लियर छ? यसलाई मैले थोरै टिप्स दिएँ।
र सर एकचोटि फेरि भन्नुभएको छ।
ल मैले फेरि सुरुबाट गरेँ, मैले अझै यसलाई पनि बन्द गरेँ। अब सबैभन्दा पहिले तपाईँ ल्यापटप मोबाइल जेमा हुनुहुन्छ त्यसमा गएर गुगल खोल्नु होला, गुगल क्रोम गुगल कुनै खोल्नु होला। त्यहाँ सर्च युआरएलमा
सबैजना मोबाइलबाट गर्नु।
remove.bg background sound आउँदैछ।
के भयो?
remove.bg मा क्लिक गर्नु होला। remove.bg मा क्लिक गरेपछि रिमुभ ब्याकग्राउन्ड फ्रम इमेज भनेर आउँछ। मोबाइल ल्यापटप दुइटैमा हुन्छ यो।
देखिने
अब त्यस पछाडि अपलोड इमेज भन्ने छ। अपलोड इमेज कसकोबाट यो डबल डिभाइसमा हुनु
सरले दुईटा डिभाइस कसले चलाइदिनु भएको छ,
गरेर
यहाँ
डिस्टर्ब आइरहेको छ, एउटा मात्रै डिभाइस चलाइदिनु न।
शर्मिला म्याडमको रहेछ, मैले उहाँको अफ गरेँ है। ल यहाँबाट म यहाँ फेरि गर्दैछु। यसरी अपलोड इमेज भनेर भन्ने ठाउँ आउँछ। यसलाई अझै ब्याक गरौँ। यहाँ अपलोड इमेज भनेर भन्ने आउँछ। अपलोड इमेज भइसके पछाडि यहाँ यसले कहाँ छ आफ्नो इमेज त्यहाँ जाने सुविधा दिन्छ। यसले कहीँ जाने सुविधा दिन्छ। ल यतातिर चाहिँ लाइन गयो, यो लाइनले कहाँ कहाँ असर गर्ने गयो वा लेटाङमा मात्रै हो कि अन्त हो। अब यो एउटा फोटो अपलोड गर्नु, इमेज अपलोड गर्नु होला। एउटा इमेज अपलोड गरिसके पछाडि त्यो इमेज ब्याकग्राउन्ड हट्यो। अब यत्तिकै डाउनलोड गर्न पनि सक्यो। यहाँनिर यो के के यस्तो अलिअलि ब्याकग्राउन्ड अझै यहाँनिर दिएछ, यहाँनिर ऊ भएछ। अर्को इमेज गरौँ यो। अब यसलाई यहीँ एडिट गरेर अरू ब्याकग्राउन्ड थप्न पनि सकिन्छ। यहीँ गरेर अर्को कुनै ब्याकग्राउन्ड यसरी थप्न पनि सकिन्छ। यो अर्को पनि इमेज भएकाले यो इमेज मात्रै देखाइदियो क्या, यसले इमेज मात्रै देखाइदियो, अरू ब्याकग्राउन्ड चाहिँ हटाएको छ, इमेज चाहिँ आदि आदि यहाँ के भएर देखियो। हो यसरी हामी इमेजको ब्याकग्राउन्ड कुनै पनि ऊ नभइकन कुनै सफ्टवेयर बेगरै सजिलैसँग गर्न सक्छौँ। बुझ्नुभयो होला, यो कुरा मैले दोहोऱ्याउनु पर्दैन होला। मोबाइल ल्यापटप दुइटैमा हुन्छ है। त्यहाँ एडिटमा गएर गर्नुभयो भने एडिटमा गए पछाडि विभिन्न ब्याकग्राउन्डहरू अरू चेन्ज गर्न पनि सकिन्छ। यो कहिले खोलामा, कता खोलामा, नदीमा, आकाशतिर भएको, कहाँ भएको विभिन्न सिनहरू पछाडि हालेर फोटो डाउनलोड गर्न सक्छौँ हामी। त्यो गर्न सक्ने सुविधा छ remove.bg। हस्, मैले यसलाई यति नै गरेँ। अब यसलाई दोहोऱ्याइराख्नु पर्दैन होला। यो मोबाइलमा भयो मेरो भन्नुभएको छ। हजुर, मोबाइल मजाले हुन्छ, मजाले हुन्छ। मोबाइलमा राम्ररी गर्न सक्छौँ। हामीसँग भएको फोटोलाई क्रप गरिवरी बनाएर अनि पछाडिको ब्याकग्राउन्ड हटाएर त्यसलाई चाहिँ चिटिक्क पारेर डाउनलोड गरेर फेरि फेसबुकमा अपलोड गर्न सजिलो हुन्छ। हजुर, मैले यसलाई यहीँ स्टप गरेँ। अब हिजो सन्तोष सरले एउटा कुरा गर्दै हुन्थ्यो, उसमा वर्डमा भएको कुरालाई पावर पोइन्टमा कसरी लाने भन्ने हुन्थ्यो, त्यो गरेर अनि अस्तिको मलाई कन्टिन्यू गर्छु। मैले अब वर्डमा खोल्दैछु। वर्डमा भएको स्लाइडलाई वर्डमा टाइप गरेको कुनै पनि कुरालाई जस्ताको तस्तै पावर पोइन्टमा लिएर जानलाई, स्लाइड बनाउनलाई त्यहाँ कपी पेस्ट नगरिकन है। कपी पेस्ट गरेर लान त हामीलाई थाहा छैन। म सँगसँगै गर्न पनि सक्नुहुन्छ यदि ल्यापटपमा हुनुहुन्छ भने। माइक्रोसफ्ट अफिस वर्ड खोल्नु होला। यो लाइन चाहिँ यता मात्रै गएको रहेछ क्यार, त्यसो हुँदाखेरि सङ्ख्या घटेको छैन, लेटाङमा मात्रै गएको होला लाइन, हाम्रोमा लाइन गइरहन्छ प्रायः। माइक्रोसफ्ट अफिसको वर्ड मैले खोलिसकेको छु। यहाँ प्याराग्राफ कुनै टाइपिङ छ भने पनि त्यसलाई ल्याउँदा भयो, नभएदेखि डमी टेस्ट ल्याउनलाई 5 5को मैले एउटा टेक्स्ट लिएर आएँ, टेक्स्ट ल्याएँ। अब योलाई चाहिँ यो मैले लेखेको एउटा नोट हो। यो नोटलाई मैले लगेर पावर पोइन्टमा स्लाइड बनाउनु छ। अब हामीले अहिले यहाँभन्दा अगाडि गरिराखेको त के छ भने म यहाँ प्योर पावर पोइन्ट पनि गर्छु, आफूले जसरी पहिले गरिरहेको थियो त्यही त गर्ने हो अहिलेसम्म गर्दाखेरि त।
यो पावर पोइन्ट खोल्ने हो अनि यो पावर पोइन्टमा लगेर टाइटल सुरुमा यहाँनिर टाइप गर्ने अनि त्यस पछाडि यसलाई लाने, यसलाई लगेर पेस्ट गर्ने नै गरेको हामीले, यसलाई कपी गर्ने अनि पेस्ट गर्ने गरेको। अब यो यसरी नगरौँ भन्ने कुरा हो मेरो, यहाँ लगेर पेस्ट गर्ने अनि स्लाइड बनाउन थालेको गरेको। यसलाई यसरी नगरौँ। वर्डमा भएको कुनै पनि फाइल, कुनै पनि डकुमेन्टलाई सिधा जस्ताको तस्तै पावर पोइन्टमा लान सकिन्छ। र यहाँ के ध्यान दिनुपर्छ भने यदि नेपालीमा छ भने चाहिँ यो नेपालीमा भएको कुरालाई चाहिँ अलिकति फन्ट चेन्ज हुन्छ भने त्यो पनि म भन्छु, पहिले इङ्ग्लिसको गरौँ। अब यो एउटा स्लाइडमा कुन कतिवटा स्लाइडमा बस्ने भन्ने कुराको चाहिँ जस्टिफिकेसन पहिले गर्नुपर्ने हुन्छ। यो एउटा स्लाइडमा हुन्छ, यो अर्को स्लाइडमा, यो अर्को स्लाइडमा हुन्छ। अलिकति मैले फन्ट ठुलो पारेँ, यो देख्नलाई गाह्रो भयो क्या, फन्ट मैले यसलाई चाहिँ 20 को जति बनाइराखेँ। यो सबै थोकै यहीँ मिलाउन सक्छौँ हामी यो एलाइजमेन्टहरू। अब देखिराख्नु भएको छ होला। अब यो फर्स्टको लागि एउटा टाइटल राखिदिउँ यहाँनिर, यो चाहिँ युनिट 1 भनेर राखिदिएँ मैले, ल UNIT unit 1 भनेर राखेँ। यो यसलाई मिलाउँ, यहाँ यहीँ मिलाउने हो सबै कुरा यहाँ मिलायो। अब यो यत्रो धेरै त एउटा स्लाइडमा बढी हुन्छ होला, युनिट 1 को पनि बढी हुन्छ भनेपछि यसलाई के गर्ने त, यसलाई चाहिँ सब टपिकका रूपमा राखिदिन पनि भयो। यसको युनिट 1 भएपछि 1.1 राख्न पनि सकियो। यसलाई यो एउटा इक्जाम्पल नै हो, भरे हामी आफ्नो आफ्नो डकुमेन्ट त मिलाइहाल्छौँ जसरी मिलाउनुपर्छ। 1.1 सरी 2 भएछ, 1.1 भनेर राखेँ मैले यसलाई। यसलाई पनि यहाँ बिचमा लगेर राखिदिउँ। अब यो यहाँबाट अर्को फेरि अर्को स्लाइड यहाँबाट हुन्छ हाम्रो 1.2 1.2 राखेँ मैले। अब यहाँ धेरै 6x6 भन्छ प्राय पावर पोइन्टमा, त्यसो हुँदाखेरि धेरै भएको पनि त्यति राम्रो हुँदैन, तर कहिलेकाहीँ अटाउनको लागि हामी अलिक बढी राख्न पनि सक्छौँ। 1.3 राखेँ, यहाँसम्म भयो। यता यो धेर भएछ, यसलाई छोडिदिएँ मैले, यसलाई हटाइदिएँ अहिले। यो त्यत्रो धेरै अहिले यहाँ किन गर्नु, अलिकति बुझ्ने कुरा मात्रै हो। मैले यहाँ यति यसरी वर्डमा टाइप गरेको हो यो। अब यसलाई सजिलै पावर पोइन्टमा लिएर जानु छ र मैले गर्नु भने चाहिँ यहाँ बुलेटहरू चाहियो के चाहियो भने पनि गर्न सक्छौँ। अब त्यसका लागि सबैभन्दा पहिले के काम गरौँ भने यो प्रत्येकलाई हामीले हेडिङ दिनुपर्छ, हेडिङ 1 हेडिङ 2 भनेर कुन कता बस्ने भनेर भन्नुपर्छ। जस्तो भन्दाखेरि यसलाई सेलेक्ट गरेँ मैले, यसलाई सेलेक्ट गरेर यहाँ हेडिङ 1मा क्लिक गरेँ, हेडिङ 1मा क्लिक गरेँ, यसलाई अझै बिचमा लगेर राख्न सकियो। हेडिङ 1मा क्लिक गरेपछि यो अलिकति जस्टिफिकेसनहरू बिग्रिन्छ, यसलाई बिचमा राख्न पनि सकियो। अब त्यस पछाडि यो पनि हेडिङ 1 नै हुन्छ। सबै टपिक जतिलाई टाइटल जतिलाई हेडिङ 1 बनाइदिनु, यसलाई पनि हेडिङ 1 बनाइदिउँ, यसलाई पनि त्यही गरौँ, यति रहेछ। अब त्यहाँदेखि मुनिको अरूलाई फेरि हेडिङ 2 गरिदिउँ। यो यति गरेपछि यसको सबै कुरा बिग्रिन्छ क्या, यो फन्टहरू यताउति एलाइजमेन्ट जम्मै बिग्रिन्छ, फेरि बनाउनु पर्ने हुन्छ। यसलाई बनाइदिएँ मैले हेडिङ 2 भएर, यसको कलरहरू चेन्ज गर्न पनि सक्छौँ हामी। अब त्यस पछाडि यसलाई पनि हेडिङ 2 यसलाई पनि बनाउँ, यसलाई पनि गरौँ, यसलाई पनि बनाइदिन्छु हेडिङ 2। टाइटल जतिलाई हेडिङ 1 अरूलाई हेडिङ 2 बनाइदिएँ मैले। अब त्यस पछाडि यसलाई पनि सेलेक्ट गरेर हेडिङ 2 नै फन्ट मैले यसलाई बढाएँ, अलिकति एक्जाम्पल हो। ल यति गरिसक्यौँ हामीले। अब यसको मतलब के भने यो हाम्रो हेडिङ 1 जति चाहिँ स्लाइडमा अगाडि बस्ने हो माथि भने टपिक्स भएर बस्ने हो भने तल चाहिँ स्लाइडको उसमा बस्ने हो। अब यहाँ कुनै बुलेटहरू हाल्नुपर्ने छ भने पनि यहीँ हाल्न सक्छौँ हामी। जस्तो मानिलिउँ यहाँको चाहिँ बुलेटमा राख्नुपर्ने छ भने यसलाई सेलेक्ट गरेर बुलेटमा हालिदिउँ, कुनै बुलेटमा हालिदिउँ, यो 1 2 भनेर यो बुलेटमा बस्यो। अब यो सबैलाई चाहिँ अरू नै कलर बनाउँछु भनेर भन्ने भयो भने यहाँ अलिकति गरेर यहाँनिर सेलेक्ट भनेर भन्ने छ, सेलेक्ट भनेर भन्ने छ। यो इन्टायर अब्जेक्टलाई select with formatting similar data भनेर भन्ने भयो भने यसलाई यहाँ गएर चाहिँ हामी एउटै खालको कलर पनि बनाउन सक्छौँ, एकैचोटि यो एकैचोटि कलर बनाउन पनि सक्छौँ। यो ब्ल्याक कलर बनाउन एकैचोटि मैले सबैलाई सेलेक्ट गरेर हेर्नु त यो सेलेक्ट भएको जति चाहिँ एउटै कलर बनाउन पनि सक्यौँ। यता यो सबै थोक अहिले नगरौँ, जम्मा जम्मी हामीलाई पावर पोइन्ट स्लाइडमा लानु छ, त्यति काम मात्रै गरौँ। अब यति गरे पछाडि अब हाम्रो काम के रह्यो भने यो फाइलमा जाउँ। यदि अफिस 19 चलाउँदै हुनुहुन्छ भने, अफिस 16 चलाउँदै हुनुहुन्छ भने 10मा पनि होला यो फाइल अप्सन, 7मा छ भने यहाँनिर उसको अप्सन छ, त्यो 7मा यो सुविधा छ छैन चाहिँ मैले हेरेको छुइनँ है, म चाहिँ 19मा छु। यो फाइलमा जाउँ, त्यसपछि अप्सनमा जाउँ। हेर्दै हुनुहुन्छ नि यहाँ फाइल देख्दै हुनुहुन्छ। यो फाइलमा, फाइल पछाडि अप्सनमा, अप्सन पछाडि हामी जान्छौँ quick access toolbar, quick access toolbar, option पछाडि क्विक एक्सेस टुलबार। यो खाले इन्टरफेस खुल्छ। यो इन्टरफेस खुलिसके पछाडि तपाईँ के कहाँ जानुहुन्छ, पपुलर कमान्ड भएको ठाउँमा गएर अल कमान्ड गरिदिनु। पपुलर कमान्ड यहाँ छ, पपुलर कमान्ड भएको ठाउँमा गएर अल कमान्ड गरौँ, अल कमान्ड। त्यस पछाडि यो कमान्ड बक्सभित्र सिलेक्ट खोज्दै जाउँ, तलतिर गएर सेन्ड टु पावर पोइन्ट भन्ने छ, यहाँ तल छ। अझै यो अल्फाबेटिकल अर्डरमा भएकाले खोज्न अलिक सजिलै छ। यो SCND send to power point भन्ने छ यहाँ काहीँ, त्यहाँ पुग्नुपर्छ हामी। साइज सो एसइटी भर्खर एसईको आयो भने चाहिँ यहाँ आयो सेन्ड टु पावर पोइन्ट भनेर भन्ने। मैले अलरेडी एड गरिसकेको छु, मैले यहाँ देखाउनु मात्रै खोजेको है। सेन्ड टु पावर पोइन्ट भनेर भन्ने यो अप्सनमा क्लिक गर्नु, त्यस पछाडि यसलाई एड गरिदिनु, यस पछाडि यसलाई एड गरिदिनु। अलरेडी एड भएको छ यहाँ हेर्नु त। त्यसपछि यसलाई एड गरिदिनु, यहाँ आउँछ यी सेन्ड टु पावर। मैले एड गरिसकेर अलरेडी एड भनेर भन्छ, you have already this on the quick access tool bar भनेर भन्छ। यसलाई एड गरेर तल ओके छ, ओके गरिदिनु। पुग्नुभयो नि त्यहाँसम्म होइन? यहाँ म च्याट पनि हेर्दैछु सँगसँगै। 1 सेकेन्ड भन्नुभएको छ, यसैलाई होला। नेपालीमा हुँदैन कि के हो भन्नुभएको छ, नेपालीमा पनि गराउँछु। नेपालीमा फन्ट चेन्ज गर्नुपर्ने हुन्छ म्याडम, त्यहाँ रिता म्याडम लेख्नु भएको छ। नेपालीमा त्यो हेडिङ दिइसकेपछि फन्ट चेन्ज गर्नुपर्छ। अब यहाँनिर यो तपाईँले यहाँ गएर क्लिक गरेर एड गरिसक्नुभयो होला अहिलेसम्म। सेन्ड टु पावर पोइन्टमा गर्नुभयो, त्यसपछि एड गर्नुभयो होला। अफिस 7मा के छ मैले हेरेको छैन है, हेर्नु होला, त्यो पनि अप्सन हुनुपर्छ त्यहाँ पनि। रहन्छ भने अपडेटेड भर्सन चलाउनु पर्ने भयो भन्यो।
सर अलिक छिटो भयो, अलिक बिस्तारो भन्ने हुन्छ है।
हजुर हुन्छ, कहाँसम्म पुग्नु भएको छ म त्यहीँबाट फेरि दोहोऱ्याएँ, यसलाई म फेरि दोहोऱ्याउँछु नि एकचोटि गरिसकेर। अफिस पुरानो भर्सनहरूमा यो नहुन पनि सक्छ है, यसलाई चाहिँ
सर एकचोटि फेरि गर्नु सर।
हुन्छ हुन्छ म्याडम हुन्छ। यसलाई यो चाहिँ सकौँ अनि फेरि दोहोऱ्याउँछु म। Send to power point add गरिसक्नु होला जो जो यहाँ सँगै हुनुहुन्छ, अनि ओके गरिदिनु। ओके, अब यति गरिसके पछाडि अब कहाँ आयो भने यो आएर क्विक एक्सेस टुलबार यहाँ माथि आएर बस्यो, त्यो पावर पोइन्टको यहाँ बसेको छ। क्विक एक्सेस टुलबारमा पठाएको नि त हामीले, यहाँ माथि आएर बसेको छ। त्यहाँ यदि रहेछ भने यहाँ खोज्न पनि सक्छौँ हामी, यहाँ आएर बसेको हुन्छ। धेरैवटा छ भने खोज्नु पर्ने हुन्छ, नभए मेरो चाहिँ थोरै भएकाले यहीँ माथि छ। यहाँ गएर क्लिक गर्नु, पावर पोइन्ट खोल्छ। अब यो अहिलेको आयो हेर्नु त है, युनिट 1 भनेर भन्नु यहाँ माथि टाइटलका रूपमा। अर्को 1.3मा हामीले जे जे बनाएको थियौँ त्यही यहाँ आएर बस्यो, यो पावर पोइन्ट स्लाइडमा आएर 1.2 यहाँ आएर बसेको छ। यो 1.2 नै बनाएको थियौँ हामीले। हो यसरी बस्छ यो वर्डमा भएको डकुमेन्टलाई सजिलै पावर पोइन्टमा हामी बनाउन सक्छौँ पावर पोइन्ट स्लाइडमा। अब यहाँ यति झक्कै जग्गा बनाउने कुरा त यहाँ आएपछि छन्। यसलाई हामी सेभ गरेर राख्न सक्छौँ है। यो चाहिँ यसो गरेर सेभ गरेर कहाँ राख्नुपर्ने होस् राख्न सक्छौँ। अब फेरि एकचोटि भन्नुभएको छ, म एकचोटि
पावर पोइन्टको स्लाइड पहिल्यै खोलेर बस्नु पऱ्यो अनि वर्ड खोल्नु पऱ्यो।
पर्दैन, पावर पोइन्ट स्लाइड पहिले खोल्नु पर्दैन। पावर पोइन्ट म यहाँ तपाईँलाई अहिले मैले खोलेकोलाई खोलेको जस्तो लाग्यो होला, म एकचोटि पुरै बन्द गरेर फेरि सुरु गर्छु। हेर्नु है त, पावर पोइन्ट खोल्नु पर्दैन,
हस्।
पावर पोइन्ट खोल्नु पर्दैन। म एकचोटि तपाईँलाई म पुरै बन्द गरेरै देखाउँछु है त। अहिले मैले त्यो यसो गरेर नि यसो गर्छु भनेकाले सरले पावर पोइन्ट त्यहाँ स्लाइड खोल्नु भएको छ भन्ने लाग्यो होला। मैले पावर पोइन्ट स्लाइड खोलेको थिइनँ, खोलेको बन्द गरिसकेको थिएँ, त्यसमा तपाईँलाई अलिकति ऊ भएछ। यो बोल्दै लाने क्रममा नि स्पिड घटाउँ भनौँ, घट्न गाह्रो हुँदो रहेछ, बरु दोहोऱ्याउनु सकिन्छ, सकेसम्म म ढिलो गर्ने प्रयास गर्छु है। अब फेरि त्यसलाई सुरु गरेर सुरुबाट हेरौँ। हामी वर्डमा जान्छौँ, वर्डको एउटा डकुमेन्ट खोल्छौँ। यो धेरै इम्पोर्टेन्ट हुनसक्छ क्या हामीलाई। म्याडमले अघि नेपालीको भन्नुभएको छ, नेपालीको पनि म एउटा ट्राई गरेर हेर्छु, फन्ट चेन्ज गर्नुपर्छ त्यसमा नेपालीलाई। विनवर्ड भनेर वर्ड खोलेँ, यसलाई खोलौँ। अब यो वर्ड खोलियो, सुरुमा इङ्ग्लिसै गरौँ, त्यसपछि नेपाली गरौँ न, के छ एकचोटि हेर्ने त हो नि। नेपालीको डकुमेन्ट चाहिँ खोजेरै ल्याउनु पर्ने हुनाले हतपत भेटिँदैन फेरि नेपालीको डकुमेन्टहरू। अब यसमा मैले एउटा टेक्स्ट ल्याउँछु, RAND rand dummy text type गर्दै गर्दा त फेरि यो म अलिक अँध्यारो कोठामा बसेको छु कि अहिले लाइन गएर समस्या बनाइरहेछ।
थोरै 2 बाई 2 को हुँदा पनि हुने रहेछ, थोरै लिएर भयो। यसैलाई कपी पेस्ट गरेर धेरै बनाउँदा पनि हुन्छ नि, के भएको छ र यसलाई। ल, अब यो हाम्रो टेक्स्ट भयो। अब यसमा यसको माथिबाट हाम्रो स्लाइडमा माथि टपिक्स के बस्ने भनेर टपिक्सको पनि त हुनसक्छ होला। मैले अघि राखेको थिएँ यो युनिट 1 भनेर, त्यही अघिकैलाई दोहोऱ्याइदिँदा पनि भयो। युनिट 1 भनेर मैले राखेँ यसमा। अब त्यस पछाडि यो तल्लो यो हामीले के यो किन राखेको भने जस्तो यो माथि टपिक्स बस्छ अनि यो यति चाहिँ एउटा स्लाइडमा हो है भनेर भन्नका लागि यो तल्लोलाई मैले अर्को युनिट 2 बनाउन खोजेँ। होइन, यो सबै एउटै स्लाइडमा अटाउने अट्छ भन्ने भयो भने हामी यो एकैचोटि तल्लोमा जान पनि सक्छौँ। फेरि यो युनिट 1 भनेको यो यसको टाइटल भयो, त्यस पछाडि स्लाइडमा बस्ने कन्टेन्ट यो भयो। यो कन्टेन्ट चाहिँ यति होइन, युनिट 1 को अरू पनि कन्टेन्ट हो है भनेर भन्ने हो भने यो तल्लोलाई पनि कन्टेन्ट बनाइदिएर हामी यहाँबाट अर्को युनिट 2 भनेर राख्न पनि सक्छौँ। फेरि कति चाहिँ एउटा स्लाइडमा बस्छ कन्टेन्ट त्यति चाहिँ हामी यहाँबाट सेलेक्ट गर्ने हो, यहाँबाट चाहिँ हामीले हेडिङ दिने हो। अब यसको पछाडि युनिट 2, ल मैले जम्मा जम्मी दुईवटा मात्रै गरेँ यसलाई अहिले। अब यसलाई पनि एकै ठाउँमा बनाइदिएँ मैले। अब यसलाई हेडिङ, यसलाई सेलेक्ट गरेर हेडिङ 1 बनाउँ। यसको फन्ट अलिक ठुलो बनाउनु पर्छ भने पनि यहाँबाट फन्ट बढाइदिउँ। अब त्यस पछाडि यसलाई गरेर के गरौँ, हेडिङ 2 बनाइदिउँ। यसलाई पनि फन्ट बढायो। यो हेडिङमा लगाएपछि यसले आफ्नो अटोमेटिकली आफ्नै फन्ट लिने हुनाले यो फन्ट घटबढ हुन्छ। त्यस पछाडि यसलाई यो दुइटै जुन जुन छ यो हेडिङ यो युनिट लेखेको त्यसलाई हामीले हेडिङ 1 बनायौँ। यो पनि हेडिङ 1मै छ, यहाँ लगाएपछि थाहा हुन्छ। यो पनि हेडिङ 1मै छ, त्यहाँ लगाएपछि थाहा हुन्छ। यो केहीमा नो हेडिङमा छ, केही छैन, नर्मलमा छ। अब यसलाई हामी सेलेक्ट गर्छौँ र यसलाई हेडिङ 2 बनाइदिन्छौँ। अब यसलाई पनि हामी सेलेक्ट गर्छौँ र यसलाई हेडिङ 2 बनाइदिन्छौँ। यति गर्छौँ। अब यो यस पछाडि हाम्रो गर्ने काम के त भन्दा यदि हाम्रो यो वर्डमा अथवा वर्ड डकुमेन्टमा क्विक एक्सेस टुलबारमा पावर पोइन्ट एड भएको छैन भने चाहिँ अब फाइलमा जानु पर्यो। प्रत्येकचोटि जानु पर्दैन, एकचोटि गएपछि त यहाँ आएर बसिहाल्छ नि, यहाँ यहीँ छँदैछ। एकपटक गएर हामीले सेटिङ गरिसकेपछि यहाँ आएर बस्छ। यसलाई त्यस्तो गाह्रो कुरा भएन, फेरि फेरि पर्दैन। तर जसले गर्नु भएको छैन त्यो खाले सेटिङ फेरि एकचोटि हेरौँ कसरी सेटिङ गर्ने भन्ने कुरालाई। अब यस पछाडि फाइलमा जाने, अब तल अप्सन छ, अप्सनमा गए पछाडि क्विक एक्सेस टुलबार, छिटो भयो भने भन्नु होला, यो स्पिड भरे घरिघरि लिमिट गर्न खोज्दा खोज्दै पनि बढिहाल्छ। फेरि म दोहोऱ्याउँछु, त्यो हेडिङहरू सबै बनाइसके पछाडि यदि सुरुमा फर्स्ट टाइम गर्दै हुन्छ भने मात्रै यो दुनियाँ अप्सनहरूको काम आयो, होइन भने फेरि फेरि पर्दैन। फेरि फेरि त क्विक एक्सेस टुलबारमा आएको हुन्छ, अटोमेटिकल्ली भइहाल्छ। इन्द्रमणि सरले के भन्न खोज्दैछ च्याटमा राख्नु ल। हेडिङ 1 एन्ड हेडिङ 2 बनाउनै पर्छ पिपिटीमा कन्भर्ट गर्न पर्छ सर, त्यो बनाउनै पर्ने हुन्छ। त्यो बनाएपछि मात्रै त्यसले बुझ्छ कहाँ कहाँ राख्ने भनेर। त्यो बनाएको हो हामीले, अर्डर के हामीले त्यसलाई चाहिँ के भन्छ अर्डर गरेको हो, यहाँ यहाँ बस्नु है भनेर चाहिँ भने अराएको हो। अब फाइलमा जाने, यति गरिसकेपछि फाइलमा जाने, क्विक एक्सेस टुलबारमा पावर पोइन्ट एड गर्न खोज्या हो हामीले। अप्सनमा जान्छौँ, अप्सनमा गएर क्विक एक्सेस टुलबारमा जान्छौँ। त्यस पछाडि यहीँ सबै कमान्ड छैन, यहाँ नभएकाले गर्दाखेरि अल कमान्ड गर्नु परेको, पपुलर कमान्ड मात्रै छ। यहाँ पपुलर कमान्डमै छ भने त ठिकै छ, तर त्यो सबै हुँदैन, नहुने भएकाले हामी अल कमान्ड गरिदिन्छौँ। अब अल कमान्ड गरे पछाडि सेन्ड टु पावर पोइन्ट भन्ने छ, यो प्रत्येकचोटि गर्नु पर्दैन, एकचोटि गरिसकेपछि फेरि फेरिलाई भयो। यो हामीले ल्यापटप फर्मेट नगरुन्जेल, अर्को प्याकेज अफिस नहालुन्जेल यसलाई काम दिइहाल्छ। अब सेन्ड एससिएनडी सेन्डवाला हेरौँ, एसएभी भयो, यहाँनिर सेलेक्ट भयो, एसइएलइटी भयो, सेन्ड टु पावर पोइन्ट भनेर भन्ने, send behind, send, send now, send to Microsoft PowerPoint भन्ने यहाँ छ। यहाँ सेन्ड टु मेल भन्ने,
तल छ sir.
Send to mail recipient, send to PowerPoint, send to PowerPoint यहाँ छ। अब यसैलाई हामी के गर्छौँ, यसैलाई हामी सेलेक्ट गरेर एड गर्छौँ। मैले अलरेडी एड गरेकाले यहाँ आइसकेको छ। यहाँ एडमा क्लिक गरिसकेपछि हामी ओके गर्छौँ। यो एकचोटि तपाईँले गरिसकेपछि फेरि फेरि परेन। अनि यहाँ ओके गरिसके पछाडि हामी फर्किने ठाउँ त्यही हो। त्यस पछाडि आएर यो क्विक एक्सेस टुलबार, यो माथिकोलाई हामी टुलबार भन्छौँ, यो क्विक एक्सेस टुलबारमा अथवा टुलबारमा आएर यो बस्छ। अब यहाँ गएर हामीले पावर पोइन्ट खोल्छौँ।
पावर पोइन्ट मैले अगाडि खोलेको छैन है, हेर्नु होला यहाँ कहीँ पावर पोइन्ट खोलेको छैन। यहीँ गएर क्लिक गरेपछि पावर पोइन्ट अटोमेटिकल्ली खुल्छ। यहाँ पावर पोइन्ट यहाँ खोलौँ। यति गरेर खोलिसके पछाडि यो आएर हामीले जसरी भनेको थियो युनिट 1 फर्स्ट स्लाइडमा बस्नु है भनेको थियो, आएर बस्यो सेकेन्ड स्लाइडमा युनिट 2 भनेर बस्यो। कुरा क्लियर छ नि यहाँसम्म होइन?
फेरि गर्दा कसरी आउँछ सर भन्नुभएको छ इन्द्रमणि सरले।
फेरि गर्दा कसरी आउँछ भन्नुको मतलब यो
उहाँले भन्न खोज्नुभएको फेरि अर्को बनाइयो भने कसरी आउँछ भन्न खोज्नुभयो होला।
भनेको गर्नु पर्दैन कि पर्छ भन्ने कुराको हो कि के हो उहाँको? फेरि त्यसलाई
अनि पटक पटक गर्नु पर्दैन भन्नुभएको थियो नि त, त्यो चाहिँ भने।
फेरि पटक पटक पर्दैन।
सर,
हजुर,
मेरोमा त त्यो सेन्ड टु पावर पोइन्ट भन्ने अप्सनै भेटाइन त सर मैले।
तपाईँको कुन भर्सन छ म्याडम? भर्सनले पो गर्छ त यो त, पुरानो भर्सनमा नहुनु पनि सक्छ नि फेरि।
मेरो एकदम नयाँ ल्यापटप हो, भर्सन चाहिँ मलाई ठ्याक्कै।
ल्याप होइन होइन, यसो छ नि, हाम्रो घर चाहिँ नयाँ तर पुरानै खाट हाल्यौँ भने त के मजा भयो र, घर चाहिँ नयाँ छ खाट चाहिँ पुरानो, त्यस्तै हो क्या यो भनेको। हाम्रो तपाईँको ल्यापटप नयाँ होला तर त्यसको अफिस प्याकेज चाहिँ पुरानो होला।
यो माइक्रोसफ्ट
के गर्नुपर्छ सर त्यसको लागि, त्यो सबै भर्सन भएको हाल्नलाई चाहिँ?
अफिस 13 भन्दा माथिको
होइन, तपाईँको अफिस 7 छ भने त्यसलाई अपग्रेड गर्नु न म्याडम, 10मा पनि होला, नभए 16 19 हाल्नु न।
13 माथि छ, 13 16 र 19मा छ यो।
13 माथि हो, सुरेन्द्र सरले भन्नु 13 माथि छ भनेर, मैले तलका भर्सनमा हेरेको छैन।
भर्जन तान्नै आएन क्या मलाई।
त्यो चाहिँ यसो गरौँ न, अलिक जान्ने मान्छेहरूलाई मेरोमा चाहिँ यो कतिको छ। तपाईँले जब अफिस वर्ड खोल्दाखेरि माइक्रोसफ्ट अफिस 7 भनेर खुल्छ होला तपाईँकोमा, अथवा 10 भनेर खुल्छ होला खोल्दाखेरि, त्यो पुरानो
हजुर।
त्यो त डाउनलोडै गर्नुपर्छ होला, टाइम लाग्छ होला।
भर्सनको हो। यो मैले चलाउँदै गरेको 19 हो, 19 हो। अनि यो नयाँ भर्सनहरूमा यो यस्तो अपडेटेड कुराहरू सजिलो गरी हुन्छ, त्यही भएर हामी अपडेट हुनुपर्छ।
सुरु।
तपाईँको ल्यापटपको ऱ्याम कति छ, यदि 2 GB मात्रै ऱ्याम छ भने 19 हाल्ने कष्ट नगर्नु होला, गाह्रो हुन्छ, ल्यापटप चल्दैन। ल यो कुरा क्लियर भयो होला होइन? अब नेपालीको एउटा डकुमेन्ट म खोज्छु है, मसँग नेपाली।
जस्तो सर यसमा नि सर सेटिङमा जानु पर्दैन भन्नु हो नि, त्यो पनि एउटा देखाइदिउँ न अर्को थपेर।
हजुर हजुर हजुर। ए यो म अर्को योलाई अफ गरेर अर्कोमा गरौँ भनेको सर,
होइन, जस्तो यही फाइलभित्र पनि त कुनै बेला अर्को ल्याउनु पर्ला होइन वर्डबाट, जस्तो
अर्को नयाँ। ए होइन, जस्तो नि मैले भन्न खोजेको फाइलमा गएर सेटिङको अप्सनमा टुल बारमा एड गरिराख्नु पर्दैन भनेको, यो हेडिङहरू त बनाउनै पर्छ सर, यो बनाएपछि मात्रै उसले थाहा पाउँछ नि त कता हो भनेर।
फेरि अरू यहाँ मेटेरियल एक दुईवटा स्लाइडमा ल्याउन कसो गर्नु पर्ला यसैमा?
ए अरू गर्न यही मुनिबाट थपेर जाउँ न अरू।
ए यहीँ थप्दा हुन्छ कि अब वर्डबाट फेरि ल्याउनु पर्यो भने फेरि यो सम्पूर्ण काम गर्नु पर्यो कि
होइन जस्तो यो होइन, जस्तो यो त्यो क्विक एक्सेस टुल बारमा गएर सेन्ड टु पावर पोइन्ट गर्नु परेन, अरू यो चाहिँ यहाँ भएको चाहिँ गर्नु पर्छ सर।
सेटिङहरू मिलाएर हेडिङहरू मिलाएर ल्याउनु?
मिलाउनु पऱ्यो त्यो त, त्यो त मिलाउनु पऱ्यो वर्डमा, त्यो त मिलाउनु पऱ्यो। कस्तो हुन्छ भने नि हामीसँग टाइप गरिराखेको यो के चाहिँ हो भने हामीसँग वर्डमा अलरेडी टाइप गरेको मेटेरियल छ, अनि त्यसलाई प्रत्येकलाई कपी गर्दै पावर पोइन्टमा लाने झन्झट चाहिँ हुँदैन, त्यसो गर्दा भन्ने कुरा हो क्या सर। प्रत्येकलाई कपी गर्नु परेन नि त।
जस्तो यसैमा अब फेरि अर्को एक दुई पेज वर्डबाट ल्याउन हेडिङ सेडिङ मिलाउने अनि त्यसपछि के गर्ने?
पर्छ सर त्यो हेडिङहरू, जस्तो मैले यसलाई डिलिट गरेँ नि, अब नेपालीको एउटा वर्ड एउटा केही चाहिँ कहीँबाट खोजेर नेपालीको मसँग हुन्छ क्वेसन छ होला, म एउटा क्वेसन नेपालीको एउटा क्वेसनलाई म यहाँ ल्याएर हाल्छु है त सर, क्वेसन छ होला। अर्को गर्न पनि त्यति नै काम चाहिँ गर्नु पऱ्यो, त्यही मात्रै क्विक एक्सेस टुलबारमा गएर एड गर्नुहरू चाहिँ परेन, केही गर्नु परेन। कक्षा 9को एउटा नेपालीको क्वेसन, इङ्ग्लिस नेपाली ए रहेछ, एउटा प्यासेज लैजाउँ है त, नेपालीको पनि भन्नुभएको छ अघि। ल मैले लग्ने भएँ, यही एउटै सानो प्यासेज रहेछ, यति नै मात्र लगौँ न, हेर्ने त हो। यो मानिलियो यो हाम्रो नेपालीमा टाइप गरिराखेको प्यासेज थियो यो, यसैलाई चाहिँ हामीले वर्डमा लानु पऱ्यो, यसलाई डबल बनाइदिउँ न, कपी गरेर अर्कोलाई हो छ। यसलाई चाहिँ हामीले उसमा लानुपर्ने भयो, पावर पोइन्टमा लानुपर्ने भनेपछि अब त्यत्तिकै सेन्ड टु पावर पोइन्ट गर्दा त यहाँ के आउँछ होला र हेर्नु त, कि यस्तो आयो, आउन चाहिँ आयो होइन है, तर कतै केही स्लाइड मिलेन त। स्लाइड मिलाउनको लागि हेडिङ 1 हेडिङ 2 दिनु पऱ्यो। अब हेर्नु त यो आउनु चाहिँ आयो यो पावर पोइन्टको स्लाइडमा, हामीले क्विक एक्सेस टुल बारमा गरेकाले गर्दाखेरि ल्याइसकेकाले यो दुई तिनवटा चारवटा स्लाइड बनेर त्यो अहिलेको कुरा पावर पोइन्टमा आयो, तर कतै स्लाइड केही मिलेन। त्यो स्लाइड मिलाउनको लागि हेडिङ 1 हेडिङ 2 भनेर दिनु पऱ्यो। अब यहाँ यसलाई पनि त्यसै गरी मिलाउनु पर्छ।
नमिलाइकन त त्यो कता कता गएर बस्छ बस्छ टुङ्गै हुँदैन। प्रत्येकलाई त्यसै गरी नमिलाए गएर बस्ने कुरा बस्दैन त्यो। जस्तो यसलाई पनि एकाइ एक एकाइ एक भनेर मैले लेखेँ। अब तल्लोलाई नेपाली इङ्ग्लिस पो रहेछ, एकाइ दुई भनेर लेखेँ। अब यो हेडिङ 1 र हेडिङ 2 गरिदिँदाखेरि चाहिँ यो फन्ट चेन्ज हुन्छ यहाँ हेर्नु है। अब यहाँ गएर चाहिँ फन्टलाई चेन्ज गर्नुपर्छ, फेरि अलिकति झन्झटिलो छ नेपालीमा, कृति बनाउनु पऱ्यो। फन्टको स्टाइल यो पनि ठुलो बनाइदिउँ। अब त्यस पछाडि यसलाई पनि यसलाई हेडिङ 2 बनाइदिउँ, फेरि त्यसलाई पनि कृति नै बनाउनु पऱ्यो। यसलाई पनि अलिकति ठुलो बनाइदिन्छु म। अब यसलाई फेरि हेडिङ 1, यसलाई फेरि हेडिङ 2, यो फन्ट यो धेरै ठुलो फन्ट रहेछ, यो ठुलो फन्ट त के राख्नु। अब यसलाई पनि फन्ट यो सिलेक्ट गरेर सेलेक्ट अल गरेर त्यो सेलेक्टको प्यानमा गएर पनि एकैचोटि गर्न सकिन्छ।
के भयो?
सक्न चाहिँ मैले त्यतातिर लगिनँ, यसलाई मैले यसै गरी गरेँ। ल अब हो यति गरेपछि र त सिधै गइहाल्यो नि पावर पोइन्टमा। यो एउटा स्लाइडमा हुन्छ, एउटा स्लाइडमा हुन्छ, अघि जस्तो गएर खोलौँ। ए केही नगरिकन जाँदा अहिले सरले हेर्नु पनि फरक, केही नगरिकन गर्दा कता कता गएर बसेको थियो भने हामीले जब यो हेडिङ मिलाएर लग्यो भने उसले ठ्याक्कै आफ्नो उसले मिलाएर राख्छ, त्यति फरक हुन्छ कि। क्विक एक्सेस टुलमा जोडिसकेपछि पावर पोइन्टमा चाहिँ गयो डाइरेक्ट जान चाहिँ, तर के भयो त भन्दा जता पायो त्यतै गएर बसेको हुन्छ। अब अहिले चाहिँ त्यसरी बसेको छैन है। नेपालीको हुन्छ हुँदैन भन्नु चाहिँ म्याडमले हेर्नु होला, भयो होला, कुनै त्यस्तो छैन होला, दुविधा छ भने 7मा हुँदैन यो भनेर हो, 7मा हुँदैन, पुरानो भर्सनमा छैन। ल यसमा क्लियर हुनुभयो होला, मैले यसलाई यति नै गर्न पो खोजेँ, त्यस्तो केही छैन होला। वर्डमा लेखिएको डकुमेन्ट हुन्छ, कपी पेस्ट गरिराख्नु परेन, सिधै उसमा लानु सक्यो। कहिलेकाहीँ कतै प्रेजेन्टेसन गर्न जानु परेन, हतार हतार गऱ्यो के गर्यो, वर्डको उता कपी गर्ने उता कपी गर्ने दुनियाँ थोक गर्नु परेन, एकैचोटि यति भएपछि सजिलो गरी लान सक्यो। यसलाई मैले यहीँसम्म गरेँ, यसमा कुनै दुविधा छैन होला, त्यस्तो छ भने लेख्नु होला। टपको सिग्नलमा जाँदा हुने रहेछ, कुरा बुझ्यो भन्नुभयो, ल ठिक छ। ल एकचोटि क्विक एक्सेस टुल बारमा लेखिसके पछाडि फेरि फेरि ल्याउनु पर्दैन। यसलाई मैले यति नै गरेँ। अब अस्ति म गर्दै लाँदा कहाँ पुगेको थिएँ नि, म त्यो शैक्षिक सामग्री बनाउँदै बनाउँदै गरेर त्यसलाई चाहिँ अन्तिममा भिडियो रेकर्डिङसम्म गर्न सकिन्छ भन्दै थिएँ म। त्यति गर्दा गर्दै हाम्रो क्लास इन्ड भएको थियो। आज चाहिँ मैले के गर्न आँटेँ भने त्यो अस्तिकोलाई अस्तिकै विषयमा जोडेर मैले आफूले बनाइरहेको एउटा सामग्रीबाट भिडियोको रेकर्डिङ कसरी गर्न सकिन्छ यो पावर पोइन्टमा भनेर देखाउँछु। जसको मैले यो एउटा गरेको पनि छु यहाँ आफ्नै भोइसमा, मैले यहाँभन्दा अगाडि पनि भनिसकेको छु। पावर पोइन्ट 19मा यति सुविधा छ, यो सायद 16मा पनि होला, त्यति सुविधा छ कि यो भिडियो बनाउनका लागि सामान्य भिडियोहरू बनाउनलाई कसैले कतै काहीँ कतै कुनै सफ्टवेयर हामीलाई आवश्यक पर्दैन, हामी आफै आनन्दले कोठामा बसेर बनाउन सक्छौँ। र यदि हामी एब्सेन्ट हुन्छौँ र हाम्रो विद्यालयमा यो डिभाइसहरू अथवा आइसिटीको पहुँच छ भने कोही साथीलाई त्यो पेन ड्राइभ दिएर ल आज मेरो यो चाहिँ तपाईँले सो गरिदिनु है मेरो घन्टीमा भन्यो भने हामी एब्सेन्ट हुँदा पनि क्लास राम्रै चल्छ। जस्तो एउटा भिडियो यहाँ मैले बनाएको छु, यहाँ हेर्नु, एउटा होइन म प्रायः बनाइराखेको हुन्छ, कहिलेकाहीँ त्यही देखाइदियो, कहिले के गरौँ, त्यस्तै त्यस्तै चलिराखेको हुन्छ। यो आफूलाई कस्तो लाग्छ।
सर यो 19मा मात्रै छ सर,
यो सायद 16मा पनि होला सर, यो
7मा छैन होइन सर?
छैन छैन, पुरानो भर्सनहरूमा छैन, त्यसमा नहेर्नु होला, यो पुरानो भर्सनले।
नमस्कार कक्षा 6 का भाइ बहिनीहरू, तिमीहरूको कम्प्युटर बुकको लेसन 2 हार्डवेयर भन्ने टपिक्स
अब यहाँ मेरो यो आवाज पनि आवाज आएको छ नि त्यहाँ साउन्ड क्लियर भएको होला।
पढ्न गइरहेका छौँ।
छ सर, आइरहेको छ।
यहाँ हेर्नु त अब आफै ए अब यो पढाए जस्तै गरेर ठ्याक्कै कम्प्युटर 4 पल्टाउँ भने मैले
पेज नम्बर 4 पल्टाउ त, 4 पल्टायो होला। त्यहाँ छ हार्डवेयर। कम्प्युटर हार्डवेयर भनेको के हो तिमीहरूलाई याद छ? हेर त, हार्डवेयर भनेको के रहेछ? आँखाले देख्न सकिने र हातले छुन सकिने कम्प्युटरका सम्पूर्ण पार्ट पूर्जाहरूलाई हार्डवेयर भनिन्छ। के रहेछ हार्डवेयर भनेको?
आँखाले देख्न सकिने, हातले छुन सकिने कम्प्युटरका सम्पूर्ण पार्ट पूर्जालाई हार्डवेयर भनेर भनिँदो रहेछ।
अब भोइस is अलिक मैले मात्रै यहाँ यति एक्सर्साइजसम्म पुग्ने गरी किबोर्ड
अब यसका उदाहरण एकचोटि भन त, की फङ्सन की माथिमा क्लिक र राइट क्लिक गर्ने बटन यसलाई देखिरहेका छौँ। यो मोनिटर, प्रिन्टर आदिहरूले विभिन्न आकारका हुन्छन् र के होला भनेर भने पेज नम्बर 7 मा भएको एक्सर्साइज 1, 2, 3 र 4 होमवर्क गरेर लिएर आउँछौँ।
यसरी एउटा युनिट सबैको हो यो, यो होमवर्कसम्मको हो।
सबैजनाले होमवर्क गरेर लिएर आउँछौँ।
ल, यदि हामी एब्सेन्ट भइहाल्यौँ भने पनि, क्लासमा एब्सेन्ट भयौँ भने पनि यो बनाएको भिडियो लगेर चाहिँ म भोलि यदि प्री प्लानले एब्सेन्ट हुने बेलामा है, अब यदि प्री प्लानले एब्सेन्ट भइएन, आकस्मिक पऱ्यो भने त केही लागेन, आफ्नो काबु बाहिरको प्रसङ्ग पऱ्यो भने त आफू प्री प्लान एब्सेन्ट हुने भयो भने त त्यसरी तयारी गरेको एउटा भिडियो लगेर चाहिँ सहकर्मी साथीलाई ल यो मेरो भोलि प्ले गरिदिनु है, तपाईँको खाली क्लासमा यो लगेर क्लासमा प्ले गरिदिनु, केही पनि गर्नु पर्दैन, बच्चाले त्यत्तिकै हेर्छन् भनेर हामी भन्न सक्छौँ। र जसले गर्दा चाहिँ हाम्रो क्लास हामी एब्सेन्ट हुँदा पनि क्लास रोकिँदैन। यो सुविधा पनि पावर पोइन्ट 19 ले दिएको छ। मैले अरू कुरालाई मैले यहाँ गरिराख्नु पर्दैन। जस्तो एउटा कुरा चाहिँ म सँगसँगै थप्छु यहाँनिर यो बनाउनुभन्दा अगाडि, यो फोटोहरू ल्याउने कुरा हिजो नै प्रवेश सरले सबै गर्नुभएको छ, भिडियो हाल्ने कुरा पनि गर्नुभएको छ। अब यहाँ अडियोको कुरा थोरै र अनि त्यस पछाडि त्यो भिडियो पनि डाउनलोड गर्ने आफ्नो आफ्नै तरिका हुन्छ। त्यो एउटा त मैले मसँग भएको छुट्टै तरिका पनि यहाँहरूलाई सेयर गरेर अनि म भिडियो बनाउँछु। जस्तो यसमा फोटोहरू हाल्नलाई हिजो नै याद गरे भइसकेको थियो, मैले बनाइसकेको सामग्री हो, मैले यसैमा देखाएँ, यसमा भएको कुरा सबै डिलिट गरिदिन्छु। अब जस्तो यहाँनिर एउटा फोटो हाल्नुपर्ने भयो मैले भने, के भिडियो हाल्नुपर्ने भयो भने हिजो नि त हेरिसक्नु भएको छ प्रवेश सरले गर्नुभएको, तर थोरै फरक तरिका सरले हिजै पनि भन्नुभएको छ, यो मात्रै सबै अल इन अल होइन है, अरू पनि छ भन्नुभएको छ। मैले एउटा थप्न मात्रै खोजेको हो, म त्यहाँ धेरै जान्ने उ गर्ने भन्न खोजेको होइन, अलिकति थप्न मात्रै खोजेको हो मैले त्यसमा थोरै यसरी पनि हुन्छ भनेर। जस्तो ठ्याक्कै उहाँले नै गरे जस्तो म युट्युबमा जान्छु, युट्युबबाटै डाउनलोड गर्ने हो हामीले सन्दर्भ सबै सामग्रीहरू। युट्युबमा गएर अडियो भिडियो नि हामीलाई चाहिने हुन्छ, अडियो भिडियो चाहिने हुन्छ, अडियो भिडियो चाहिने। ल मैले यो हल्का रमाइलो भनेर भन्ने यो एउटा यत्रो धेरै ठुलो भिडियो पनि अलिक download हुन सक्दैन होला, अलिक सानो गरिदियो
Writing's not that easy, but Grammarly can help. This sentence is grammatically correct, but it's wordy and hard to read.
यहाँ, त्योभन्दा सानो video
It undermines the writer's message and the word choice is bland.
भने त कुनैमा छैन त, यहाँ खोज्नै पर्ने हो।
Grammarly's cutting-edge technology helps you craft compelling, understandable writing that makes an impact on your reader.
यसलाई मैले छोडेँ, अर्को एउटा सानो के भनौँ, social awareness कुनै होला नि,
Much better. Are you ready to give it a try? Installation is simple and free. Visit Grammarly.com today.
Social evil नै त्यहाँ इभिल के रहेछ, मैले यहाँभन्दा अगाडि सायद खोजेको थिएँ होला सोसल इभिलको एउटा कुनै पनि भिडियो। ल यही एउटा भिडियो हो, यो भिडियो छ भने अब यसलाई मैले चाहिँ आफूले डाउनलोड गर्ने गरेको तरिका सेयर गर्नु खोजेँ है, अरू कुरा केही होइन। अडियो भिडियो दुइटै गर्न सकिन्छ। जस्तो यसलाई के गर्न सकियो भने यो माथि youtube.com भाटामा गएर यहाँ हेर्नु होला, youtube.com भाटामा यो युट्युबभन्दा पछाडिको डटभन्दा अगाडि यो कर्सर राखेर क्लिक गरेर PP type गर्नु होला।
Hello, welcome to the distance education conducted by National PABSON Kaski. It's me, your social teacher, and today I teach you social study of class 4.
PP मैले आफूले गरिराखेको तरिका सेयर गरेको मात्रै है यहाँनिर। PP एकचोटि म फेरि भन्छु, भिडियो खोलिसके पछाडि यो video play भइरहेको छ, यहाँ भिडियो प्ले छ अथवा प्ले हुनु पनि परेन, स्टप भए पनि भयो।
Dear students, in our previous class or in our last
यो भिडियोको लिङ्क भनेको यहाँ माथि छ, www.youtube.com भन्दा अगाडिपट्टि यो डटभन्दा अगाडि BE भन्दा पछाडि ई भन्दा पछाडि क्लिक गरेर त्यसमा PP type गर्नुहोला र इन्टर गरिदिनु होला। PP type गरेर इन्टर गरे पछाडि यस्तो खुल्छ, यस्तो खुल्छ। अब यसले चाहिँ के सुविधा दियो भने तपाईँले यो भिडियोको भिडियो मात्र गर्ने हो भने यो भिडियोमा क्लिक गरेर यता डाउनलोडमा जानुहुन्छ, अडियो मात्रै गर्नुहुन्छ भने MP3 अथवा अडियोमा क्लिक गर्नुहुन्छ र यतापट्टि जानुहुन्छ। यो जाने सुविधा दिन्छ यसले।
सर, सर, पिपी टाइप गर्नु भन्नुभयो होइन हजुरले?
हजुर हजुर हजुर, म फेरि देखाउँछु, हेर्नु है त,
हुन्छ।
फेरि म देखाउँछु। यो भिडियो बजिसक्दा अथवा भिडियो प्ले गरिसके पछाडि यो भिडियोको माथि यहाँनिर youtube.com हो यस्तो यो आएको हुन्छ सर्च बारमा, यहाँनिर एड्रेस बारमा त्यो आए पछाडि यहाँनिर तपाईँले युट्युब www.youtube.com भन्दा अगाडिपट्टि त्यो BE ई भन्दा पछाडि डबल पी PP type गरेर इन्टर गर्नुहुन्छ। डबल पी टाइप गरेर इन्टर गरे पछाडि हो यस्तो आउँछ।
जताबाट पनि यो सर्च इन्जिनमा त्यही जाने नै हो क्या, यो जान चाहिँ के अरे डाउनलोडरमै जाने हो, जताबाट गए पनि यो डाउनलोडरमै जाने हो। जाँदाखेरि अन्त जाने होइन, डाउनलोडरमै गएर गर्ने हो। हिजो प्रवेश सरले गर्नुभएको पनि डाउनलोडरमै जाने हो, safe.net.comबाट गर्नुभएको थियो, त्यो पनि त्यहीँ गएर गर्ने हो। यो पनि त्यसै गरी डाउनलोडर भिडियो डाउनलोडरमा जाने हो। तर यसमा के छ भने तपाईँले त्यही भिडियोको अडियो अथवा भिडियो फर्मेटमा केमा टाइप गर्ने हो छान्ने सुविधा दिएको छ क्या यसले सँगै। अब यो भिडियोमा नै छ, अहिले भिडियोको अप्सनमा छ। त्यसो हुँदाखेरि यो के गर्न सकियो त, यहीँ गएर यहाँ डाउनलोडमा क्लिक गर्न सकियो, यो भिडियो हुन्छ त यहाँ यस्तो आउँछ, हेर्नु त है। यो प्लिज वेट भन्छ, अलिकति थोरै हामीले यहाँ पर्खिनुपर्छ, यो नेटको ऊ अनुसार हो। मैले अहिले भिडियो नै डाउनलोड गर्दैछु। भिडियो नै डाउनलोड गर्ने हुँदाखेरि यो भिडियोमा क्लिक गरेर गरियो, अडियोमा गर्ने भने अडियोमा क्लिक गर्ने, अनि त्यस पछाडि हामी लाई अडियोमा अडियो मात्रै डाउनलोड हुने एक्सेस दिन्छ। जस्तो कुनै पनि गीतहरू मन परेको छ त्यसलाई चाहिँ अडियो डाउनलोड गर्नुपर्छ, MP3 download गर्नुपर्ने छ भने पनि हुन्छ। यहाँ हेर्नु त, डाउनलोड MP4 भनेर भनौँ, अब क्लिक गर्नु होला। क्लिक गरिसके पछाडि यो डाउनलोड हुन्छ, यहाँ आयो। यो डाउनलोड गरेर कहाँ सेभ गर्ने भन्छ। यदि तपाईँले अलरेडी नै त्यो सेभ गर्ने, कहाँ सेभ गर्ने भनेर यसरी छान्न दिने अप्सन दिनुभएको छ भने यसरी अप्सन दिने होइन भने तपाईँको डाउनलोड बस्छ। यो चाहिँ अब मैले यहाँबाट कतै डेस्कटपदेखि बाहेक अन्त कतै गर्ने हो भने यहाँबाट लगेर राख्न सक्छु। होइन तपाईँले केही गर्नु भएको छैन भने सिधै गएर डाउनलोड्सभित्र बस्छ, त्यहाँ गएर हेर्नु होला। मैले यति गरेपछि यो डाउनलोड हुन्छ। यो अहिले मेरोमा के भयो त, अडियो भिडियो नै डाउनलोड भयो। होइन मलाई अडियो मात्रै चाहिएको छ भने पनि यो MP3मा म क्लिक गर्छु। MP3मा क्लिक गरे पछाडि यहाँ अब डाउनलोड MP3 मात्रै, अहिलेको उसको MP3 मात्रै डाउनलोड हुन्छ। यो मैले डाउनलोडको गर्ने मात्रै गरेको, अलिकति फरक तरिकाले पनि गर्न सकिन्छ भनेर बुझ्नु होला होइन। यो अडियो भिडियो एकैचोटि पिपी डाउनलोड पिपी इन्टर गरेर गर्न सकिन्छ भन्ने कुराको क्लियर भयो होला। छैन भने यसलाई म एकचोटि फेरि दोहोऱ्याउँछु। अब त्यस पछाडि त हामीले कसरी हाल्ने हो, त्यो पोस्ट गर्ने, कसरी चाहिँ त्यहाँ गर्ने हो भन्ने कुरा हामी गर्न सक्छौँ। इन्सर्ट कसरी गर्ने भन्ने कुरा त हिजै हामीले हेरिसकेका छौँ। ल मैले यसलाई यति नै गरेँ। आफ्नो आफ्नो तरिका हुन्छ डाउनलोड गर्ने भनेर भन्ने कुरालाई मैले गर्न खोजेको मात्रै हो। ल अब म जान्छु त्यो
मोबाइलबाट पनि हुन्छ नि सर यो? कि हुँदैन?
मोबाइलमा। मोबाइलमा त त्यसरी गरिएको छैन सर, सायदै मोबाइलमा यो हुँदैन। मोबाइलमा ट्युबमेट नै हो सबभन्दा ठुलो, ट्युबमेट भिमेट नै हो विकल्प।
मोबाइलमा यो सुविधा हुँदैन,
मोबाइलमा हुँदैन होला, मैले हेरेको छु नि सर मोबाइलबाट।
हुँदैन हुँदैन।
मोबाइलबाट पक्कै हुँदैन। मोबाइलमा ट्युबमेट भिमेट डाउनलोड गर्ने अनि त्यसबाट चाहिँ युट्युब खोलेर डाउनलोड गर्ने हो।
मोबाइलमा डाउनलोडै हुन्छ, अलिक एडभान्स मोबाइलहरू नभए डाउनलोड गर्ने हो, भिडमेट भन्ने डाउनलोड गर्यो भने।
भिमेट डाउनलोड गर्नु पर्यो अथवा ट्युबमेट डाउनलोड गर्नु पर्यो।
मोबाइलमा डाउनलोड भएन सर, ट्राई गरेको नआउने रहेछ मोबाइल।
हजुर मोबाइलमा हुँदैन होला सर, यो मोबाइलमा पक्कै हुँदैन, यो उसमा मात्रै हुन्छ, कम्प्युटरमा मात्रै।
मोबाइलमा चाहिँ अहिलेसम्म गर्न सकिएको छैन, हुँदैन।
मोबाइलमा एउटा चाहिँ छ, यसो चाहिँ छ, अर्को एउटा Y2mate के त्यसको भिडियोको लिङ्क गरेर Y2mate कि के डाउनलोड के अरे मा वेबसाइटमा गएर गर्ने सुविधा पनि छ क्यार त्यहाँनिर। नभए त ट्युबमेट नै हो, ट्युबमेट डाउनलोड गरेर राख्ने, ट्युबमेटमा गएर युट्युब खोल्ने, अनि के चाहिन्छ अडियो भिडियो डाउनलोड गर्ने हो मोबाइलमा।
ट्युबमेट।
ट्युबमेट भिमेट दुइटैबाट त्यसरी हुन्छ। अब म यस पछाडि केलाई रिपिट भन्नुभएको छ विष्णुकान्त सरले, ब्याकग्राउन्ड म्युजिक कसरी राख्ने, ए भनेको यो सबै स्लाइडमा ब्याकग्राउन्ड म्युजिक राख्ने भन्नुभयो क्यार, ब्याकग्राउन्ड म्युजिक कसरी राख्ने भनेर भन्नुभएछ। ल ठिक छ, म त्यसलाई पनि म्युजिक राखेर पनि उयो गर्छु। पहिले म यो भिडियोलाई रेकर्डिङ गरेर गर्छु, त्यस पछाडि अर्को तपाईँलाई ब्याकग्राउन्डमा म्युजिक राख्ने स्लाइड बनाउने गर्छु। मैले अस्ति प्रविधि मैत्री शिक्षक समाजको कार्यक्रममा एउटा प्रदेश नम्बर 1 को स्लाइड बनाएको थिएँ, म त्यो स्लाइड देखाएर त्यसमा कसरी राख्ने हो के हो त्यो पनि म हजुरलाई गराउँछु। पहिले अब हाम्रो यो जुन छ यसलाई चाहिँ बनाउँ। अब यो पर्दा सर्दा के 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 राखेका छु मैले, यो सुरुमा अलिकति चाँगर चल्ला चाहिँ राख्ने पनि हो, यो नराख्दा पनि हुन्छ, जम्मा जम्मी यहाँदेखि सुरु गर्दा भइहाल्यो। त्यसो हुँदा मैले यो दुईवटा स्लाइडलाई पनि यहाँबाट कटाइदिएँ है त भिडियो रेकर्डिङ गर्नका लागि। यो राख्दा पनि हुन्छ, केही छैन। ल अब यो हाम्रो छिमेकीको पेसा भनेर भन्ने पाठ हामीले बनाइसक्यौँ, मानिलिउँ यति नै हो, यो बनाइसक्यौँ। अब यसको भिडियो बनाउनु छ हामीलाई, भिडियो रेकर्डिङ गर्नु छ। भिडियो रेकर्डिङ गर्नका लागि अरू कुनै पनि प्रकारको सफ्टवेयर तपाईँलाई चाहिँदैन। मैले योभन्दा अगाडि पनि भने, यदि तपाईँसँग पावर पोइन्ट 19 छ भने 16मा पनि यो सुविधा होला।
त्यहाँभन्दा तलका भर्सनमा यो सुविधा सायदै छैन। अब त्यसका लागि के गर्न सक्नुहुन्छ भने तपाईँले पावर पोइन्ट स्लाइड सबै गरिसक्नुभयो, ट्रान्जिसन एनिमेसन के के लाउने हो तपाईँले गरिसक्नु भएको छ, सबै थोक गरेर बनाइसक्नु भएको छ यो यी स्लाइडहरू। अब त्यस पछाडि तपाईँको काम के हुन्छ भने फाइलमा जानुहुन्छ, तपाईँ 19मै हुनुहुन्छ भने हेर्नु है, फाइलमा जानुहुन्छ, त्यस पछाडि यहाँ एक्सपोर्ट भन्ने अप्सन छ, हेर्नु त, एक्सपोर्ट, फाइल पछाडि एक्सपोर्ट भन्ने अप्सन छ, देख्नुभयो नि होइन? म फेरि दोहोऱ्याउँछु है, यो तपाईँको स्लाइड रेडी भइसकेको छ, तपाईँले स्लाइड रेडी पारिसक्नु भएको छ, तपाईँलाई भिडियो बनाउनु पर्ने छ। अब तपाईँ फाइलमा जानुहुन्छ, कहाँ सेभमा भएछ फेरि, फाइलमा जानुहुन्छ, फाइल पछाडि तपाईँ एक्सपोर्टमा जानुहुन्छ, एक्सपोर्टमा जानुभयो होइन, एक्सपोर्ट भयो। एक्सपोर्ट पछाडि यहाँ क्रिएट अ भिडियो भन्ने छ, हेर्नु त, यहाँ क्रिएट अ भिडियो देख्नुभयो नि, कुनै ऊ भयो, म छिटो भएँ भने भन्नु होला है, यहाँ च्याटमा भन्नु होला, अगाडि गइ पो हाल्छ त स्पिड त, रोक्न खोज्दा खोज्दै पनि नि। क्रिएट अ भिडियो त्यहाँ पुग्नुभयो, त्यहाँ देख्नुभयो नि होइन, यसमा क्लिक गर्नु।
सर यसलाई फेरि एकचोटि सर।
हुन्छ म्याडम, म एकचोटि यहाँ त्यहाँ छेउमा पुगिसकेपछि फेरि पनि फर्किन्छु। क्रिएट अ भिडियो, क्रिएट अ भिडियोमा गरिसकेपछि अनि त्यसपछि हामी क्रिएट भिडियोमा क्लिक गर्छौँ।
हुन्छ सर।
एकचोटि म फेरि दोहोऱ्याउँछु है त, तपाईँ यदि पावर पोइन्टको 19मा हुनुहुन्छ भने है, अपडेटेड भर्सनमा हुनुहुन्छ भने, ओल्ड भर्सनहरूमा को कुरा गरेको छैन मैले, अपडेटेड भर्सनमा हुनुहुन्छ भने तपाईँ फाइलमा जानु होला, फाइलमा पुगिसक्नुभयो है, फाइलमा पुगिसक्नु भने अब एक्सपोर्टमा जानु, एक्सपोर्टमा गइसके पछाडि क्रिएट अ भिडियोमा जानु, त्यहाँसम्म पुग्नुभयो होला है, क्रिएट अ भिडियोमा पुग्नुभयो होला, क्रिएट अ भिडियोमा पुग्नुभयो। अब यहाँ तल क्रिएट भिडियो छ, यसमा क्लिक गर्नुहोस्। क्रिएट भिडियोमा गइसके पछाडि यसले के गर्यो भने यसले सिधै भिडियो रेकर्डिङ गर्यो। यहाँ हेर्नु है, सिधै यो भएको जति सबैलाई भिडियो बनाइदिन्छ। अब तपाईँलाई यो एउटा यो भिडियोमा कन्भर्ट गर्ने एउटा तरिका भयो, यो चाहिँ यहाँ भएको स्लाइडलाई सबैलाई भिडियो बनाउने हो, यसमा हाम्रो आवाज मिसिँदैन यसमा चाहिँ। अब यहाँ सेभ गर्यो भने यो एकछिन टाइम लाउँछ र यो भए जति सबै साउन्ड बेगरको रेकर्ड गरिदिन्छ यसले यहाँ सेभ गर्ने बित्तिकै होइन। अब तपाईँलाई चाहियो चाहिँ आफ्नो आवाजमा चाहिएको छ। हेर्नु है, मैले दुईवटा तरिका भिडियो बनाउने गरेको छु। यो चाहिँ आवाज बिनाको हुन्छ, यो चाहिँ अब तपाईँलाई आफ्नो आवाजमा भिडियो चाहिएको छ अघि मैले बनाए जस्तै भने चाहिँ त्यसलाई चाहिँ अर्को तरिकाले गरेको छु। यहाँ मैले सेभ गरेँ भने यो सबै स्लाइडहरू आफै चल्छ होस्, यहाँ केही पनि एकछिन रेकर्डिङ हुन्छ अनि त्यस पछाडि भिडियो बन्छ, कुनै आवाज बेगरको यो एनिमेसनहरू सबै चलेर एउटा भिडियो बन्छ। यसमा ब्याकग्राउन्ड म्युजिक हालेर गर्न सकिन्छ। अहिले सरले सोध्नु भएको थियो ब्याकग्राउन्ड म्युजिक कहाँबाट हाल्ने भनेर, त्यो म्युजिक राखेर यसमा बनाउन सकिन्छ। म भरे यसलाई म्युजिक राखेर पनि बनाउँला। यो एउटा भयो। यो चाहिँ हामीले बनाएका कुनै पनि जस्तो कुनै ठाउँको सिनारी बनाउँछौँ, स्कुलको डकुमेन्ट्रीहरू बनाउनु पऱ्यो भने चाहिँ यसरी भिडियो बनाउन सक्छौँ, यो एउटा तरिका। अब हामीले आफूले बोलेको बनाउनको लागि चाहिँ तपाईँ कहाँबाट जानुहुन्छ भने स्लाइड सोमा जानुहुन्छ। म त्यो अर्को पनि देखाउँछु है, त्यो फेरि पछि पनि देखाउँछु। स्लाइड सोमा जानुहुन्छ र रेकर्ड स्लाइड सो भनेर जानु, record slide show, record slide show भनेर जानु। हेर्नु है, आफूले बोलेर बनाउनु पर्ने, यसलाई बोलेर बनाउनु छ। Slide show, record slide show. अनि तपाईँले कहाँदेखि गर्ने त, हामी त बिगिनिङदेखि नै गर्ने हो भनेपछि रेकर्ड फ्रम बिगिनिङ गरौँ। यदि 10-15वटा स्लाइड छ र त्यहाँभन्दा पछाडि गर्नुपर्छ भने रेकर्ड फ्रम करेन्ट स्लाइड गर्ने हो कि, रेकर्ड फ्रम बिगिनिङ गरौँ। एकचोटि फेरि आफ्नै आवाजमा भिडियो बनाउनका लागि चाहिँ स्लाइड सो अनि record slide show, record from बिगिनिङमा click गर्नु। अब त्यस पछाडि तपाईँलाई रेकर्डिङको यहाँ अप्सन दिन्छ, हेर्नु है त, यस्तो आयो यहाँ तल मेरो यहाँ आयो यो भिडियो, यहाँ त देख्नु भएको छ होला, म बोल्दै गरेको यहाँ आयो। अब यहाँ यो छ क्यामेराको प्रिभ्यू अफ गर्ने हो, यसो गर्नुभयो भने क्यामेराको प्रिभ्यू अफ हुन्छ, क्यामेरा चाहिँ अनै भइरहेको हुन्छ। यसमा क्लिक गरिदिनु भयो भने तपाईँको भरे भिडियोमा तपाईँको क्यामेरा आउँदैन, तपाईँको आवाज मात्रै आउँछ। यसमा गर्नुभयो भने तपाईँको आवाज पनि आउँदैन, केही पनि आउँदैन। त्यसो हुँदाखेरि हामीलाई के चाहिएको छ, यो क्यामेरा चाहिँ क्यामेराको प्रिभ्यू मात्रै अफ गरौँ, किनभने यहाँ तलको पनि पढ्नुपर्छ कहिलेकाहीँ। अब त्यसो हुँदाखेरि यो तलको यहाँ छिमेकीको पेसा भन्ने त छेकियो मेरो आफ्नै फोटोले। त्यसो हुँदा मैले के गर्ने भए त, छिमेकीको पेसा नछेक्नको लागि मैले क्यामेराको प्रिभ्यू चाहिँ अफ गरिदिन सक्छु कि, क्यामेराको प्रिभ्यू अफ गरिदिन्छु। अनि त्यस पछाडि म रेकर्डमा सुरु गर्छु। मैले यसलाई क्यामेराको प्रिभ्यू अफ गरिदिएँ, अहिले यसलाई अफ गरेँ। अब म रेकर्ड सुरु गर्छु। माथि यहाँ रातो बटन छ, हेर्नु त, रेकर्डको रातो बटन छ। अब यसपछि म सुरु गर्छु। क्रमशः स्लाइडहरू आफूले चलाउनु पर्ने हुन्छ रेकर्डका लागि। अब मैले सुरु गरेँ त। नमस्कार कक्षा 5 का भाइ बहिनीहरू, म आज छिमेकीको पेसा भन्ने पाठ पढाउन गइरहेको छु। कक्षा 5 को म आज छिमेकीको पेसा भन्ने पाठ पढाउन गइरहेको छु। तिमीहरूको बुकको पेज नम्बर 2 मा पल्टाऊ। सबैले किताब पल्टायो होइन? पेज नम्बर 2। ल ठिक छ। अब हेरौँ त्यहाँ के रहेछ। छिमेकीको पेसा। छिमेकी कसलाई भनिन्छ? आफ्ना घर नजिक बस्ने मानिसलाई छिमेकी भनिन्छ। लु हेर त, यी आफ्ना एउटा गाउँ छ, त्यहाँ वरिपरि घरहरू छन्, त्यही घरका वरिपरि बस्ने मानिसलाई छिमेकी भनिन्छ। यहाँसम्म तिमीहरूले बुझ्यौ होइन? मेरा छिमेकीहरू विभिन्न पेसामा हुनुहुन्छ। यो माथि हेर, कोही कसैका छिमेकीहरू किसान हुनुहुन्छ होला, त्यस्तै गरी कसैका छिमेकी शिक्षक हुनुहुन्छ, कसैका छिमेकी डाक्टर हुनुहुन्छ। लु भन त, कसका छिमेकी के के हुनुहुन्छ? कसैका छिमेकी यस्तो व्यापारी हुनुहुन्छ, कसैका छिमेकी यसरी गाडी चलाउनुहुन्छ, ड्राइभर हुनुहुन्छ, कसैका छिमेकी मेकानिक हुनुहुन्छ। यसरी छिमेकमा विभिन्न पेसा गर्ने व्यक्तिहरू हुनुहुन्छ। तिम्रा छिमेकीहरू कुन कुन पेसा गर्नुहुन्छ यहाँ लेख त। ल सबैजनालाई यहाँ लेख, यो तिमीहरूलाई क्लास वर्क हुन्छ। म एकैछिनमा तिम्रो क्लास वर्क चेक गर्छु। अब यति गरिसकेपछि हामी स्टप गर्छौँ है। मैले सामान्य यो गर्न खोजेँ, यो स्टप गर्छौँ। अब यसलाई हेर्नु न, यहाँ यसरी छिमेकमा विभिन्न पेसा गर्ने व्यक्तिहरू हुनुहुन्छ। तिम्रा छिमेकीहरू कुन कुन पेसा गर्नुहुन्छ यहाँ लेख त। ल सबैजनालाई यहाँ लेख, यो तिमीहरूलाई क्लास वर्क हुन्छ। मैले यसलाई अफ गरेँ। अब यसरी स्लाइडमा हाम्रो यो आउँछ, यो सहित आउँछ। अब यसलाई स्लाइड सो गरेर हेऱ्यो भने भाइ बहिनीहरू हेऱ्यो भने म आज छिमेकीको पेसा भन्ने पाठ पढाउन गइरहेको छु। यो रेकर्डिङ आउँछ। अब यसलाई हामी सेटिङ गर्छौँ सानो, हेर्नु है त, सानो सेटिङ। यहाँ जहीँ तहीँ बसेर त हुँदैन, यो त बस्नु पऱ्यो कतै यता साइडमा गएर कहीँ बस्नु पऱ्यो थोरै ठाउँमा। त्यसो हुँदाखेरि हामी यसलाई ट्याक्क फोटोलाई यसरी सानो बनाउन सक्छौँ, यताउति सार्न मिल्छ है, यसरी मिल्छ। यहाँ तल तपाईँले आफ्नो नाम लेख्न सक्नुहुन्छ, टिचरको नाम पनि लेखिदिन सक्नुहुन्छ। यहाँ तलनिर टिचरको नाम लेख्नको लागि केही छैन, यही स्लाइड यसैलाई कपी गरौँ, अथवा यसमा एनिमेसन लागेको छ भने चाहिँ भरे एनिमेसनले डिस्टर्ब गर्न सक्छ। त्यसो हुँदा अर्को कुनै कपी गरेर अथवा यसै बेला ठिक छ, केही गरेन, यसैलाई मैले कपी गरेँ, यसैलाई कपी गरेर क्लास टिचर भनेर यहाँ लेखिदिएँ। यो तलतिरको म मेटाउँछु, यो मेटाउनु परेन, यो यो त्यो सोसलको भयो, यो भयो। अब यसलाई सानो बनाउँछु म, एउटा बनाइसकेपछि फेरि फेरि बनाउनु परेन, यो सजिलो छ नि त यो त। यसलाई मैले सानो बनाएँ, अझै सानो बनाउनु पर्छ यो। यसरी हामी आफ्नो नाम राख्न सक्छौँ, सरको फोटो, नाम, भिडियो त्यहीँ देखियो। आज सर एब्सेन्ट भए पनि सरैले पढाउनु भयो भन्ने खालको हामी बनाउन सक्छौँ। यसलाई अटेन भने यसलाई अझै यता मिलाइदिन केही छैन, यो मिलाउन सक्यो। हो यसरी यो यहाँ मैले नाम राखेँ। अब प्रत्येक स्लाइडमा यो चाहिँ मिलाउनु परेछ, कहाँ राख्ने भनेर, कहाँ खाली छ तिनीहरू राख्ने हो। यहाँ अट्यो भने यहाँ राख्ने हो, नभए यो यसले कन्टेन्ट छेलिदिन्छ है। त्यसो हुँदाखेरि यो यतातिर लगेर राखेँ। अब अहिलेकै नामलाई मैले कपी गरेर ल्याउँदा भइगयो माथिल्लो स्लाइडको। यसलाई कन्ट्रोल सी गरेर लगेर यो स्लाइडमा लगेर यहाँ पेस्ट गरिदिन्छु, यहाँ यिनीहरू लगेर राखेँ। अब त्यस पछाडि नेक्स्टमा पनि अब यो यहाँ कहीँ अट्ने ठाउँै छैन, त्यस्तो पनि पर्न सक्छ कहिलेकाहीँ, अट्ने ठाउँ छैन भने यो फोटो मात्रै चाहिँ हटाइदिन पनि सक्छौँ, सानो पारेर राख्न पनि सक्छौँ। यसमा नाम नराख्दा पनि भयो प्रत्येक स्लाइडमा, अटेन भने के गर्नु त। अब त्यस पछाडि यहाँ पनि छ, हो यसो गरेर कति ठाउँ छ हामीसँग त्यही अनुसारले यसलाई सेटिङ गरेन हो। हो यति गरियो। अब यति गरे पछाडि अब अघिको मैले एउटा प्रोसेस गरेको थिएँ नि भिडियो एक्सपोर्टिङ गर्ने। अब यसलाई स्लाइड सो गरेर हेऱ्यो भने त्यो खुरुखुरु त्यही नै बज्ने हो। यहाँ सेटिङ गरिसक्यौँ हामीले।
5का भाइ बहिनीहरू, म आज छिमेकीको पेसा भन्ने पाठ पढाउन गइरहेको छु।
यहाँ केही गर्नु पर्दैन, यो आफै अटोमेटिकली स्लाइड चल्दै चल्दै आउँछ। यहाँनिर त्यो रेकर्डिङ भइसकेको हुनाले स्लाइड आफै चल्दै आउँछ, केही गर्नै परेन।
कक्षा 5को म आज छिमेकीको पेसा भन्ने पाठ पढाउन गइरहेको छु। तिमीहरूको बुकको पेज नम्बर 2 मा पल्टाऊ। सबैले किताब पल्टायो होइन? पेज नम्बर 2। ल ठिक छ।
यो अहिले चाहिँ पावर पोइन्ट स्लाइडमा छ, यो भिडियोमा छैन। यो चाहिँ हामी युट्युबमा राख्न पनि सक्दैनौँ, यो मात्रै पावर पोइन्ट स्लाइडमा छ।
अब हेरौँ त्यहाँ के रहेछ। छिमेकीको पेसा।
अब यसलाई हामी MP4 video बनाउँछौँ।
छिमेकी कसलाई भनिन्छ?
अब यसलाई मैले अफ गरेँ। अब अघिको प्रोसेसमा जाउँ। अघि मैले तपाईँहरूलाई भनिसकेको थिएँ नि, यो आवाजसँगको र आवाज बेगर भनेको थिएँ। अब अहिले हाम्रो आवाजसहितको भिडियो बन्ने भयो। यो यो सबै यस्तो भइसकेको भएर यो नमिलेको रहेछ।
ए सर, यसमा नि सर
हजुर हजुर,
यो अघि क्यामेराको प्रिभ्यू अफ गर्ने भन्नुभयो, त्यो गर्दा पनि फोटो आउँछ रेकर्डमा?
क्यामेराको प्रिभ्यू जस्तो यहाँ हेर्नु है, तपाईँले क्यामेराको प्रिभ्यू अफ गर्नुभयो भने फोटो आउँछ। त्यहाँ दुईवटा छ नि त अप्सन, यहाँ हेर्नु है त। यो प्रिभ्यू, यो चाहिँ प्रिभ्यू अफ गरे हो, यो अन गऱ्यो भने चाहिँ के हुन्छ भने यो तलको कन्टेन्ट कहिलेकाहीँ हामीले पढ्नुपर्ने हुन्छ नि, हाम्रो फोटोले यहाँ छेकिदियो, यो देख्नुभयो नि होइन, यो छेकिदियो। त्यही भएर मैले यसलाई प्रिभ्यू अफ गरेँ। यदि तपाईँले यो क्यामेरै अफ गर्नुभयो भने चाहिँ तपाईँको साउन्ड मात्रै आउँछ,
हजुर,
त्यहाँ भिडियो आउँदैन, तपाईँले बोलेको साउन्ड मात्रै आउँछ। तपाईँ जसरी पनि भन्नु
भनेपछि तल
सर, यो रेकर्डिङ चाहिँ कसरी गर्ने?
क्यामेरा अफ गरे पनि सर माथि के गर्दा चाहिँ फोटो आयो, त्यो एकचोटि फेरि रिपिट गरिदिनु।
ए होइन, म होइन, जस्तो यो मैले के गरेँ,
लगेको हो नि, अन्तरबाट लगेर राखे होला नि।
कुन चाहिँ सर, यो मेरो भिडियो
क्यामेराको मात्रै अफ भएको, अरू त
हजुर हजुर।
यो प्रिभ्यू मात्रै अफ भएको सर। यो यसो गर्दा प्रिभ्यू अन थियो होइन, क्यामेरा चलिरहेको छ, प्रिभ्यू मात्रै अफ भएको हो सर।
क्यामेरा चलिरहेछ, प्रिभ्यू मात्रै अफ।
यो त यो गर्दा प्रिभ्यू अफ भयो।
ए अनि पछि स्लाइड सोमा त्यो फोटो आउँछ?
हजुर आउँछ, प्रिभ्यू मात्रै अफ भएको। यो प्रिभ्यूले मैले प्रिभ्यू किन अफ गरेँ भने कहिलेकाहीँ यो फोटो अथवा यो भिडियोको पछाडि भएको कन्टेन्ट छेकिदिन्छ नि त यसले, यहाँ तलसम्म कन्टेन्ट हुन्छ, अहिले पो केही छैन यहाँ र पऱ्यो भने त यो कन्टेन्ट पनि पढ्नुपर्ने हुन्छ, पढ्नु पर्दाखेरि यो प्रिभ्यूले छेकिदिन्छ। छेक्ने भएकाले मैले यो प्रिभ्यू चाहिँ अफ गरेँ। यहाँनिर तिनवटा देख्नुहुन्छ नि, तपाईँले देखिराख्नु भएको छैन यो स्क्रिनमा हेर्नु त, तिनवटा बटन।
हस् सर,
यो एउटा तपाईँको माइक्रोफोन अफ गर्ने हो, माइक्रोफोन अफ गर्नुभयो भने केही पनि आवाज आएन, भिडियो मात्रै यता आउने भयो। यो भिडियोको अफ गर्नुभयो भने तपाईँको भिडियो आउँदैन, यहाँ यो गर्नुभयो भने तपाईँको भिडियो आउँदैन, साउन्ड मात्रै आउँछ, केही आउँदैन।
हजुर हजुर
भरे भरे स्लाइडमा साउन्ड मात्रै आउँछ, तपाईँको भिडियो आउँदैन यो गर्नुभयो भने। अब यो चाहिँ अन गर्नुभयो र यो चाहिँ अफ छ भने, यो चाहिँ अफ छ भने पनि के हो त, क्यामेरा चलिरहेको छ। अहिले मैले ल्यापटपको क्यामेराले मलाई खिचिरहेको छ
हजुर।
अहिले। प्रिभ्यू मात्रै, तपाईँले प्रिभ्यू मात्रै देख्नु भएन, मैले पनि प्रिभ्यू देखिनँ, प्रिभ्यू अफ भयो। तर के भयो त भन्दा
भनेपछि त्यहाँको तिनवटा आइकनमा अडियो मात्रै खुल्ला राख्ने, त्यो दुइटै क्यामेरा र मान्छेको चाहिँ अफ गरिदिने सर फोटो ल्याउन,
होइन, यो क्यामेरा सहित अफ गर्नुभयो भने तपाईँकोमा केही पनि आउँदैन, तपाईँले आफ्नो एउटा फोटो पनि राख्न सक्नुहुन्छ भरे होइन, भिडियो बनाउने बेलामा फोटो राख्न चाहिँ मिल्यो, तर तपाईँको साउन्ड मात्रै आउँछ त्यो स्लाइडमा, भिडियो आउँदैन। म जसरी बोलेको भिडियो मेरोमा स्लाइडमा आयो नि, यो तपाईँले यो अफ गर्नुभयो भने आउँदैन, टर्न अफ क्यामेरा भनेर अफ गर्नुभयो भने। तपाईँ ल्यापटपमा हुन्छ नि सँगसँगै मसँगै गएर हेर्नु त, यहाँ टर्न अफ क्यामेरा अफ गर्नुभयो भने र तपाईँको केही पनि आउँदैन यहाँनिर, तपाईँको ल्यापटपको क्यामेराले तपाईँलाई खिचिराखेकै छैन। तपाईँ ल्यापटपमा हुनुहुन्छ भने यता जुमको भिडियो चाहिँ अफ गरेर क्यामेरा खोल्नुभयो भने तपाईँको क्यामेराले खिचेको हुँदैन यति बेला। तर जब तपाईँले यसो गर्नु, यो क्यामेरालाई अन गरिदिनु भयो भने तपाईँको क्यामेराले खिचिराखेको छ तपाईँलाई मात्रै प्रिभ्यू अफ भएको, अरू केही पनि होइन, क्यामेरा चाहिँ चलिरहेको छ यसले। बुझ्नुभयो नि कुरा होइन, क्लियर हुनुभयो नि?
सबभन्दा कुनाको मात्रै अफ गर्ने छेउको।
छेउको, यो छेउको मात्रै अफ गर्ने। यदि तपाईँ भिडियो अडियो भिडियो सहितै स्लाइडमा प्रेजेन्ट गर्न चाहनुहुन्छ भने, होइन मलाई अडियो मात्रै स्लाइडमा भए हुन्छ भन्ने लाग्यो भने त तपाईँले यो भिडियो पनि अफ गरिदिनु भयो भने तपाईँको साउन्ड मात्रै आउँछ, भिडियो आउँदैन फेरि।
ए बुझियो सर।
सर एकचोटि स्लाइड कपी गर्न फेरि गर्नु सर, मलाई कपी गर्न आएन।
स्लाइड कपी भनेको त्यही स्लाइडलाई डुप्लिकेट बनाउनु सर।
हजुर हजुर, डुप्लिकेट बनाउनु सर। अघि त्यो सरले एउटा आफ्नो नाम चाहिँ कपी गर्नुभयो नि सर, त्यो पनि कसरी गर्नुभयो सर, मैले जानिनँ कि।
हजुर हजुर, ए हुन्छ सर, हुन्छ ल। यो भिडियोको कुरा भयो होइन सर, यहाँनिर कसरी प्रिभ्यू अफ गर्ने के गर्ने भयो नि यहाँसम्म होइन?
हजुर हजुर सर, बुझियो सर, बुझियो, धन्यवाद।
ठिक छ, ठिक छ। त्यसो हो भने अब म त्यतै फर्केँ है त। अब फेरि त्यही स्लाइडमा जाउँ। अब सरले भन्नुभयो यो नाम चाहिँ कसरी गर्नुभयो भनेर भन्नुभयो। मैले यहाँ नाम थिएन, यो के गरेँ भने यो तपाईँले कुनै पनि यहाँ भएको कन्टेन्टलाई कुनै पनि यो जस्तो यहाँ क्लिक गर्नुभयो नि, यो बक्समा क्लिक गरिसके पछाडि यो यताउति चल्यो, अहिले क्लास 5 भने चलेको देख्नुभयो हो।
हजुर हजुर,
यो बक्स छ, यो बक्स अहिले सिलेक्ट भएको छ। यति बेर तपाईँले कन्ट्रोल र डी गर्नुभयो भने यो डुप्लिकेट हुन्छ, यो यसैका लागि, बुझ्नुभयो नि सर?
Control D sir.
म यही स्लाइडका लागि चाहिँ यो डुप्लिकेट भयो।
कन्ट्रोल सी र कन्ट्रोल भी गर्ने अप्सन चाहिँ कन्ट्रोल डीले गरेर डुप्लिकेट भयो यो।
ए ए
यहाँसम्म कुरा क्लियर हुनुभयो नि होइन? कन्ट्रोल डीले काम गरौँ यहाँ, यो कन्ट्रोल डीले काम गरौँ।
हजुर हजुर
यो कन्ट्रोल डी भनेको चाहिँ त्यही स्लाइडमा डुप्लिकेट गर्नका लागि हो। यसले अर्को स्लाइडमा गएर यसलाई पेस्ट हुँदैन फेरि, बुझ्नुभयो नि?
ए हजुर
अब तपाईँले अर्को स्लाइडमा लानुपर्ने भयो भने चाहिँ यसैलाई सिलेक्ट गर्नुहुन्छ, यो यसलाई सिलेक्ट गर्नु, अहिले सिलेक्ट भयो, सिलेक्ट भयो नि त सर अहिले होइन? अब तपाईँ कन्ट्रोल सी गर्नुहुन्छ, कन्ट्रोल र सी सम्झिनुभयो सर?
हजुर हजुर।
कन्ट्रोल र सी गर्नु। अब पल्लो स्लाइड खोल्नु, अर्को स्लाइड गरेर कन्ट्रोल र भी गर्नु, त्यो अघिको स्लाइडको यहाँ आयो, हेर्नु त सर क्लियर।
ए हजुर सर।
मैले त्यो नाम त्यसै गरेर ल्याएको। एकचोटि कन्ट्रोल सी गरेपछि अर्को कन्ट्रोल सी न अर्को अब्जेक्टलाई कन्ट्रोल सी नगरुन्जेलसम्म तपाईँले 10वटामा 20वटामा पेस्ट गरेर कन्ट्रोल भी गरे पनि त्यही जाने हो फेरि।
ए
नेक्स्ट नगरेर लास्ट वान जुन लास्ट सिलेक्टेड भएको छ त्यो लास्ट सिलेक्टेडलाई मात्रै पेस्ट गर्ने हो। अब तपाईँले स्लाइड यहाँ हेर्नु है, अब स्लाइड बारमा हुनुहुन्छ नि, यो सबै प्रपर्टी एकचोटि स्लाइडमा बनाइसके पछाडि दोस्रोचोटि हामी फेरि त्यही प्रपर्टीको स्लाइड बनाइराख्दैनौँ क्या सर। हामी यहाँ गएर न्यू स्लाइड गर्नु, अनि त्यहाँबाट न्यू स्लाइड गरेर अर्को न्यू स्लाइड यस्तो ब्ल्याङ्क एड गर्नु, अनि यही चिज चाहिँ कुरो कुरो यसमा फेरि टाइप गर्नु हामी त्यो गर्दैनौँ। मैले अस्ति पनि भनेको छु, त्यो गर्दैनौँ। अब धेरै काम हामीलाई गर्नको लागि के गर्छौँ त भन्दाखेरि यसमा भएका अधिकांश चिजहरू धेरै तल्लो स्लाइडमा मिल्न सक्छन् नि होइन सर? मिल्न सक्छ, तल्लोमा मिल्न सक्ने भने हामी के गर्छौँ, यो स्लाइडमा यहाँ क्लिक गर्छौँ, यो स्लाइड बारको साइडमा र कन्ट्रोल डी गरिदिन्छौँ।
हजुर सर।
यो अहिले हेर्नु त यो दुईवटा स्लाइड एउटै हो, फर्स्ट स्लाइड सेकेन्ड स्लाइड एउटै छ यहाँ, सेम स्लाइड बन्यो होइन त?
हजुर सर।
सेम स्लाइड बन्यो। अब हामी के गर्छौँ त फर्स्ट स्लाइडमा सेकेन्ड स्लाइडमा कुन कुन चाहिन्छ त्यो चिज राखेर फर्स्ट स्लाइडकोमा भएको चिजहरूलाई चाहिँ एडिट गर्न सक्छौँ क्या। यहाँ हामी चाहिने कुराहरू यहाँ एडिट गर्न सक्छौँ। क्लियर हुनु पनि छ होइन यहाँसम्म?
हजुर सर हजुर।
अब यसलाई यहाँ हजुर हजुर,
देवराज सर, के अरे यो रेकर्डिङ स्टार्ट गर्दाखेरि कि त्यहाँ मेरोमा दुईवटा के अरे अप्सन आयो, select what you want to record before you begin recording भन्यो, अनि एउटा स्लाइड एन्ड एनिमेसन टाइमिङ अनि न्यारेसन इङ्क भनेर त्यो टिक लगाएको छ। ती दुइटै टिक लगाएको अवस्थामै रेकर्ड सुरु गर्ने हो कि ती दुइटा हटाउने हो?
तपाईँ यहाँ कसरी जानुभयो? यहीँ जानुभयो नि सर यहीँ?
हो हो
अब यहाँ रेकर्ड स्लाइड भयो, यो दुईवटा भयो नि।
हो हो, त्यहाँ माथि क्लिक गरेपछि मेरोमा त्यस्तो दुइटा अप्सन आएको। त्यसपछि माथि क्लिक गर्नु त
स्लाइड सोमै क्लिक गरेपछि सर
त्यहाँ बिगिनिङमा, बिगिनिङ तल बिगिनिङ र ऊ आएको छ नि।
ए यो डाइरेक्ट भयो, पख्नु है मैले त्यो नगरिकन यो डाइरेक्ट भयो।
हजुर
यहाँ क्लिक गरे पछाडि यो बिगिनिङ भनौँ,
हजुर,
यो रेकर्ड फ्रम करेन्ट स्लाइड भनौँ, बिगिनिङ भनौँ। यो बिगिनिङ गरेपछि डाइरेक्ट मेरो यसमा गयो।
हजुरकोमा त्यस्तै डाइरेक्ट आयो, मेरोमा चाहिँ त्यो रेकर्डिङ बिगिनिङ भनिसकेपछि select what you want to भन्यो, त्यहाँबाट स्टार्ट रेकर्डिङ भन्ने त्यहाँनिर आयो होइन।
हजुर, select one what you want to record भनेर भन्नेमा क्लिक गर्दा के भन्छ सर?
पछि हजुर
Select one what you want to record भन्दा के भन्छ?
त्यही त, त्यो भनिसकेपछि अघि जस्तै दुईवटा अप्सन आयो होइन,
भनेपछि स्टार्ट रेकर्डिङ भन्ने आयो होला।
स्टार्ट रेकर्डिङ फ्रम बिगिनिङ अनि start recording from current slide भनौँ, अनि भन्ने तिनवटा अप्सन आयो होइन।
हो, अब स्टार्ट रेकर्डिङ फ्रम बिगिनिङबाट गर्ने भने बिगिनिङमा गएर जानु त यो इन्टरफेस आउनुपर्छ।
हो, त्यो त बिगिनिङ गर्दाखेरि दुईवटा अप्सन आयो कि मेरोमा त। बिगिनिङमा मैले जब क्लिक गरेँ त्यसपछि रेकर्ड सो भन्यो, अनि वाट र इन्टु चिन्ह लगाएर तलपट्टि दुईवटा अप्सन राखिदियो कि त्यो टिक लागेको अप्सन।
रेकर्ड अनि के अरे सर? रेकर्ड what अनि
एउटा स्लाइड एन्ड एनिमेसन टाइमिङ भनेको छ, त्यहाँ आफै टिक लगाएको छ उसैले होइन। अर्को narration ink and laser pointer भनेको त्यहाँ पनि टिक लगाएको छ।
हजुर,
त्यसपछि स्टार्ट रेकर्डिङ र क्यान्सल भन्ने दुईवटा अप्सन छ फेरि।
अब स्टार्ट रेकर्डिङ गर्दा के भन्छ?
त्यहाँबाट स्टार्ट रेकर्डिङ गरिसकेपछि त्यो अटोमेटिकली त्यो स्लाइड आफै चल्यो कि।
ए आफै चल्यो तब त्यसो भए त्यही यो यहाँ गयो, यो एउटा दुईवटा अप्सनभन्दा अगाडि नै आउनु थाल्छ। यहाँ जस्तो रेकर्ड गरेपछि मात्रै स्लाइड
अनि त्यहाँबाट मेरोमा अर्को के आएन भने जस्तै तपाईँकोमा त्यहाँ आइसकेपछि तलपट्टि अघि हजुरले दुईवटा तिनवटा कुरा गर्नुभयो नि, एउटा भिडियो अन गर्ने अथवा प्रिभ्यू अथवा साउन्डको कुरा, त्यो अप्सन मेरोमा देखा परेन कि।
हजुर, तपाईँको नि यही 19 भर्सनै हाल्नुभयो नि सुशील सर?
19 हो कि मेरोमा 16 त वर्ड खुल्दा 16 खुल्छ।
त्यसो भए 16को भर्सनमा त्यो फरक फरक होला सर, त्यसो भए भर्सन अनुसार केही फरक होला, त्यसो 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 होला सर।
ए होला सर,
अर्को के जुमको भिडियो चाहिँ अन थियो कि अफ थियो?
मेरो त्यो चाहिँ अफ थियो सर।
जुमको चाहिँ जो दुईवटा भिडियो एकैपल्ट चल्दैन, एउटा मात्रै चलाउनु पर्ने हुन्छ।
त्यही त, जुमको अफ छ, जुमको अफ थियो।
जुमको अफ भएको होला र क्यामेरा चल्दैन अर्को क्यामेरा
ए भनेपछि जुम पनि त्यतिखेर कि त हामी जुम छुटेर गर्न पऱ्यो, नभए जुमको पनि अन गर्न पऱ्यो।
होइन।
होइन, जुमको भिडियो अफ गर्नु, जुमको
जुममा क्यामेरा अन गर्नुभयो भने, जुमको क्यामेरा अन गर्नुभयो भने अर्को
हजुर
दुईवटा भिडियो एकैपल्ट चल्दैन कि एउटा मात्रै चलाउनु पर्यो।
क्यामेरा अन हुँदैन भनेको कि।
ए त्यही त, त्यही भएर मेरो यहाँ जुमको त अफै थियो।
त्यही भएर मैले जुमको क्यामेरा अफ गरेको हुनाले त यो भिडियो रेकर्डिङ भयो त मेरोमा। यदि थिएन भने अडियो मात्रै रेकर्डिङ हुन्थ्यो क्या, त्यता पनि क्यामेरा यता दुईवटा क्यामेरा हुँदैन थियो।
ए ल ठिक छ सर, त्यही यो 16को उसले गर्दा पनि त्यो प्रब्लम होला, त्यो नयाँ फरक होला।
अलिक भर्सनले गर्दा त्यो भएको होला। अब यस पछाडि MP4 video बनाउनलाई म जान्छु, अनि त्यो साउन्ड बजाएको ब्याकग्राउन्ड भन्ने हुन्छ, म त्यता गर्छु। अब त्यो अहिलेको अप्सन फलो गर्ने, अहिलेको अप्सन फलो गरौँ है हामी। अब फाइलमा जाउँ, अघि मैले एउटा अप्सन भनिसकेको छु, त्यही अप्सन फलो गर्छौँ। फाइलमा जाउँ, यो रेडी भयो। अब हामी भिडियोमा पुर्याउनु भयो। यति पछाडि चाहिँ पेन ड्राइभमा हाल्न, युट्युबमा हाल्न, तपाईँले पढाएका सामग्रीहरू आनन्दले पढाएर अहिलेको उ छ यो विषम परिस्थिति छ, घरमा बसेर सामग्री बनाएर चाहिँ युट्युबमा हालेर बच्चाहरूलाई लिङ्क दिन सक्नुहुन्छ। यति गरे पछाडि तपाईँको आफ्नो आवाजमा बनाएर केही गर्नै पर्दैन। त्यही अब क्रिएट भिडियोमा जानु, क्रिएट भिडियोमा हेरेपछि अब यो पाठ 1 भनेर भनौँ, यसलाई म डेस्कटपतिर कतै राखेर एक्सपोर्ट गर्छु, डेस्कटपतिर कतै राख्छु र अनि यसलाई मैले एक्सपोर्ट गरेँ पाठ 1 भन्ने छ, हेरौँ है त यो। अब
फाइलबाटै जानु सर एकचोटि फाइलबाटै।
ल बस्नु ल, म यो रेकर्ड हुन थाल्यो। मैले यसलाई उ गरेँ, फाइलमा जाने, एकचोटि जाने, एक्सपोर्टमा जाने, एक्सपोर्टमा जाँदै हुनुहुन्छ नि सँगै, अघि पनि मैले भनेको छु यो अप्सन। एक्सपोर्टमा जाने, त्यस पछाडि यो क्रिएट भिडियोमा जाने, अनि क्रिएट अ भिडियो छ यहाँ, अनि क्रिएट भिडियो भन्ने छ तल अर्को, हेर्नु भएको छ नि, क्रिएट अ भिडियो। अनि क्रिएट भिडियोमा जानुभयो भने तपाईँले त्यो भिडियोको नाम के दिने भनेर उसले यहाँ उ गर्छ, अनि यो भिडियोको नाम दिएर अनि तपाईँले सेभ गर्न सक्नुहुन्छ। कहाँ सेभ गर्ने के गर्ने भनेर पनि उसले अप्सन दिन्छ। मैले यहाँ अघि नै त्यहाँ दिइसकेको हुनाले मैले फेरि यसलाई गरिनँ। यहाँ मेरो यहाँ तल हेर्नु त MP4 converting video MP4 भनेर यहाँ तल देखाउँदैछ, देख्नु भएको छ नि तल बारमा।
भिडियो चाहिँ अलरेडी हुनुपर्छ सर ल्यापटपमा।
होइन होइन म्याडम, अझै कुरो बुझ्नु भएको, भिडियो यो त हामी अहिले बनाउँदैछौँ, अलरेडी हुनुपर्छ।
मेरोमा त
तपाईँको कुन भर्सन छ भन्नु त पावर पोइन्ट यो अफिसको?
अफिसको 19 छ कि सर मेरोमा, तर म अहिले दुईवटा जुम र प्र्याक्टिस एकैचोटि गर्दा ल्यापटप ह्याङ भएर मैले मोबाइलबाट हेर्दैछु नि, ल्यापटपमा प्र्याक्टिस गर्दैछु सर अहिले।
हजुर हजुर,
19 छ भर्सन त मेरोमा।
हो 19 छ भने तपाईँले पावर पोइन्टको यो जम्मै स्लाइड बनाइसक्नुभयो नि होइन, सबै बनाइसक्नु। त्यस पछाडि तपाईँले स्लाइड सोमा जानु र रेकर्ड स्लाइड यहाँ छ, रेकर्ड स्लाइड सोमा गएर क्लिक गरेर रेकर्ड स्लाइड सोमा यहाँ डाइरेक्ट क्लिक गर्दा पनि हुन्छ। यसरी क्लिक गरेपछि यो इन्टरफेस खुल्छ। अब तपाईँले खुरु खुरु यहाँ रेकर्डमा क्लिक गर्नुहुन्छ, यसले 1 2 3 भनेर तपाईँ रेडी हुन दिन्छ। रेडी भएपछि यहाँ जे जे छ स्लाइडमा त्यो स्लाइड चाहिँ सार्दै सार्दै आफूले हातले त्यो स्लाइड सार्नुपर्ने हुन्छ, किनभने एनिमेसन गरेको हुनसक्छ नि त। एनिमेसन छैन भने त डाइरेक्ट यहाँ देखाउँछ। मेरो चाहिँ एनिमेटेड स्लाइड भएकोले गर्दाखेरि यो मैले स्लाइड एनिमेसनका लागि सार्नुपर्ने भयो, थिच्नुपर्ने भयो यहाँनिर। त्यसो गरेर खुरु खुरु तपाईँले जे जे भन्दै गर्नुहुन्छ त्यही त्यही कुरा उसले रेकर्ड गर्छ। त्यस पछाडि तपाईँ अन्तिममा यसलाई क्रस गरेर फर्किनुहुन्छ यो स्लाइडभित्र, यसरी हो, यसरी आउँछ। यहाँनिर अहिले स्लाइड सो गर्दा यो म बोलेको आउँछ, मैले बोल्नु परेन, यही भिडियो बोल्छ। अब यसलाई चाहिँ यो चाहिँ अहिले पावर पोइन्टमा छ। अब यसलाई चाहिँ हामी MP4 बनाउँछौँ, जुन चाहिँ युट्युबमा हाल्न मिलोस्, पेन ड्राइभमा हालेर अन्त लान मिलोस्, त्यसका लागि चाहिँ भिडियो बनाउनु खोजेको हो। अलरेडी भिडियो हुनुपर्छ भन्ने होइन म्याडम।
ए हस् सर, धन्यवाद।
अब हेर्नु है, अहिलेको भिडियो यहाँनिर मैले बनाइसकेको भिडियो अघि यहाँ कन्भर्ट भइसकेको छ। त्यो भिडियो मैले यहाँ पार्ट 1 पार्ट 1 भनेर भन्ने यहाँ भिडियो, यही भिडियो हो, यसरी भिडियो बन्छ हेर्नु त है। अब यो चाहिँ पेन ड्राइभमा हालेर युट्युबमा
भाइ बहिनीहरू, म आज छिमेकीको पेसा भन्ने पाठ पढाउन गइरहेको छु। कक्षा 5 को म आज छिमेकीको पेसा भन्ने पाठ पढाउन गइरहेको छु।
यहाँ सँगै नाम किन आएन भने यो एनिमेसन लास्ट भएकोले आएन, अब अलिकति आउन सक्छ कि आउँदैन, नआउनु पनि सक्छ।
तिमीहरूको बुकको पेज नम्बर 2 मा पल्टाऊ। सबैले किताब पल्टायो होइन पेज नम्बर 2? ल ठिक छ। भरे भरे नाम हेरौँ त्यहाँ के रहेछ।
अब हेरौँ त्यो अघिको यो भिडियो है, हामी पावर पोइन्ट स्लाइडमा छैनौँ अहिले चाहिँ भिडियोमा।
छिमेकीको पेसा। छिमेकी कसलाई भनिन्छ? आफ्ना घर नजिक बस्ने मानिसलाई छिमेकी भनिन्छ। लु हेर त, यी आफ्ना एउटा गाउँ छ, त्यहाँ वरिपरि घरहरू छन्, त्यही घरका वरिपरि बस्ने मानिसलाई छिमेकी भनिन्छ।
यो पछि यो मैले पछि अघि देखाउनलाई उ गरेको थिएँ, त्यो सहित रेकर्ड गरेको छु मैले।
यहाँसम्म तिमीहरूले बुझ्यौ होइन?
हो यसरी हामी यो कुरामा कतिको क्लियर हुनु भएको छ?
मेरा छिमेकीहरू विभिन्न पेसा।
अब सरले अघि ब्याकग्राउन्ड राख्ने, म्युजिक राख्ने कुरा भन्दै हुनुहुन्थ्यो, ब्याकग्राउन्डमा म्युजिक राखेर स्लाइडहरू कसरी बनाउने भन्दै हुनुहुन्थ्यो। म एउटा अस्ति बनाएको भिडियो सो गरौँ है त यहाँनिर। क्लियर छ भनेर लेख्नुभएछ, ठिक छ सर, क्लियर हुनुभयो भने क्लियर भएरै जाउँ।
मैले अस्ति प्रविधि मैत्री शिक्षक समाजको कार्यक्रममा यो प्रदेश नम्बर 1 को चिनारी बनाएको थिएँ। अलिकति साउन्ड चाहिँ थोरै सानो नोइजी हुन्छ भनेर गरेको थिएँ। जस्तो सरले भन्नु खोज्नु भएको यो होला, यो एकचोटि चाहिँ हेर्नु त, यो पनि पावर पोइन्टबाटै बनाएको है। मैले अलिक फास्ट गरेँ। यसरी मैले यो सबै साउन्डहरू राखेर उ गरेर बनाएको छु। मैले यो चाहिँ 120 25वटा स्लाइड जस्तो छ, पछि साथीले अलिक लामो हुन्छ भनेर घटाएको छु अर्कोमा चाहिँ साउन्ड पनि बेग्लै राखेर यसरी भन्नुभयो होला सरले। यो मैले यो मात्रै डेमो देखाउनु खोजेँ। सरले यसरी म्युजिक कसरी राख्ने भन्नुभयो होला अघि। यस सर भन्नुभएछ। यो म्युजिक कसरी राख्ने भन्ने कुरामा अब म जान्छु है त। अब यो के छ भने नि, यो भिडियो अलरेडी रेकर्ड भइसकेको स्लाइड छ यो। यसैमा हामीले काम गऱ्यौँ भने भरे हामीले उ गरे अनुसार यसले काम गर्दैन, यो चाहिँ अलरेडी आफै चल्ने भइसकेको छ। त्यसो भए यसलाई पहिले कन्टेन्टलाई क्लियर गर्नुपर्छ। त्यसो हुँदा के गर्न सक्छौँ हामी, यही स्लाइडमा गर्ने हो भने होइन, अर्को स्लाइड बनाउने हो भने त त्यो अर्को बनाउने हो भने त केही पनि गर्नु परेन। यसलाई यसो गरौँ न, यो त झन्झट गर्नुभन्दा त तैपनि म तपाईँलाई इन्फर्मेसन चाहिँ एउटा भनिहाल्छु। यसमा भएको यो कन्टेन्ट सबैलाई क्लियर गर्नुपर्ने भयो भने यदि पर्न त नपर्ला, कहिलेकाहीँ यसलाई चाहिँ अब भिडियो बनाइसकिहालेँ मैले, यसलाई चाहिँ क्लियर कन्टेन्ट गरेर राख्छु भन्नु पऱ्यो भने चाहिँ फेरि स्लाइड सोभित्रै जानुहुन्छ र रेकर्ड स्लाइड सोमा यहाँ क्लिक गरेर यहाँ क्लियर भन्ने छ, clear timing for current slide, clear timing for all slide, clear narration on current slide, clear narration on all slide भन्ने छ। यहाँ हेर्नु, यहाँ क्लिक गरेपछि यो न्यारेसन जति मैले बोलेको जति सबै भिडियो गयो यहाँबाट, जे जे म भन्दै थिएँ त्यो गयो। अब त्यसबाट अरू टाइमिङ बाँकी छ अझ यहाँ क्लियर टाइमिङ अल स्लाइड गरेपछि अब त्यो टाइमिङ पनि सबै जान्छ क्या यसबाट। अटोमेटिक स्लाइड चल्ने काम यसबाट बन्द हुन्छ, यो जान्छ सबै, यसबाट हामीले हटाउन यसरी सक्छौँ। अब सरले
सर कति बजेसम्म हुन्छ सर?
हजुर कति बजिसक्यो घडी पनि हेरेको छैन, 4:30 बजेछ है,
कति बजे? ए 4:30 बजे सिद्धिन्छ?
5 बजीसम्म त गइहाल्छ होला नि अलिअलि गर्दा गर्दै। के अल्छी लाग्नु थाल्यो कि के हो?
होइन सर, अल्छी लागेको छैन, ब्याट्री लो, ब्याट्री जान आँट्यो।
ए हजुर हजुर,
फर्स्ट टाइम हो कि चार्जै थिएन, त्यही भएर सोधेको।
ए हजुर,
4:30 5 बजेसम्म
5 बजीसम्म, 5 त बजिहाल्ला नि अलि यसो यसो गर्दा गर्दै।
हुन्छ सर, हुन्छ।
अब म यहाँनिर ब्याकग्राउन्डमा साउन्ड कसरी राख्ने के गर्ने भन्नुभएको छ। अब म त्यसलाई अलिकति गर्छु, बनाउँदै लाँदा त धेरै खोप बनाउनु लाग्छ। मैले अहिलेको भिडियो देखाउनु पछाडि के त भन्दा हामीले विद्यालयको कुनै डकुमेन्ट्री बनाउनु भयो, वर्षभरि गरेका गतिविधिहरूको यो हाजिर जवाफ प्रतियोगिता यो के यो के भनेर गर्न खोज्छु। म एउटा सानो स्लाइडै बनाउँछु यसमा, गज्याङ गुजुङ भयो यसमा गर्नुभन्दा त्यो स्लाइडै बनाएर देखाएँ भने अझै तपाईँहरूलाई अझै सजिलो हुन्छ जस्तो लाग्यो मलाई। पावर पोइन्ट थोरै अब 10-15 मिनट 20 मिनट जति चाहिँ एउटा स्लाइडै बनाएर हेरौँ न, त्यसो हुँदा सबै कुरामा क्लियर हुन्छ। म प्रायः जसो म चाहिँ ब्ल्याङ्क स्लाइडमा काम गर्छु। यस्तो यो आउँदाखेरि यो यसरी ब्ल्याङ्क स्लाइडमा। अब सरले भन्नुभयो जस्तो सरको जिज्ञासालाई म सम्बोधन गर्न खोज्छु। जस्तो मैले चाहिँ यहाँनिर एउटा लेखेँ, मैले विद्यालयको उनी हाम्रै विद्यालयको नाम लेखेँ, सिरीमा लेख्दैन, लक्ष्मी सेकेन्डरी स्कुल लेटाङ 2, यति गरेर यो लेखेँ। माथि यो स्कुलको भनेर चाहिँ भन्नका लागि अलिकति लेखेँ मैले। यसलाई यसो यसो मिलाउन सक्छु सर, यसलाई ट्याक्क टुक्क मिलाइदिउँ। धेरै मैले गरेर मैले ब्याकग्राउन्डमा ऊ हाल्नलाई मात्रै गर्न खोजेको हो। अब यति गरिसके पछाडि यो स्कुलको विभिन्न गतिविधि भएको फोटो यहाँ राख्दै जाउँ एउटा दुईवटा स्लाइडमा। मैले अरू केही पनि गरिनँ है, मात्रै फोटो राख्छु यहाँ। मसँग वर्ष दिनभरिमा गरेका कार्यक्रमका फोटो छन् अरे मानिलिउँ, अरेलाई मात्रै अहिले गरौँ। अब यसका लागि फोटो इन्सर्ट गर्नलाई हिजै सरले भनिसक्नु भएको छ, त्यसैबाट त गर्न सक्नुहुन्छ, पिक्चरमा जानुहुन्छ। र अब विद्यालय गतिविधि भएकाले अनलाइनबाट त निकाल्ने कुरा भएन, हामीसँग हो डिभाइसमा जानुहुन्छ। फोटोहरू डकुमेन्टहरू के के छ, यो स्लाइड बनाउनु पर्ने बनाएर गर्नु पऱ्यो भने, ब्याकग्राउन्ड म्युजिक हालिवरी बनाउनु पऱ्यो भने त्यसलाई गर्नका लागि अब म फोटो खोजौँ, कहाँ छ फोटो भनेर खोज्ने हो। म एउटा दुइटा फोटो, ल 48 फङ्सन भनेको छ, यसैमा छ होला, यसमा छ क्या, ल यहाँ एउटा आयो, यसलाई मैले इन्सर्ट गरेँ, यसलाई मैले इन्सर्ट गरेँ। यो फोटो यति भइसकेपछि यहाँनिर यो ब्यानर मात्रै आइदिनु पर्थ्यो, वरिपरिको अरू नआएको हुनुपर्थ्यो भनेर भन्ने लाग्यो भने यसलाई क्रप गर्न सक्छु है। यो क्रप गर्ने कुरा पनि यहाँहरूलाई याद छैन भने मैले यहाँ सँगसँगै भने क्रप गर्ने विभिन्न तरिकाहरू छन्। अब यसमा डबल क्लिक गर्छौँ हामी र यहाँ क्रप भन्ने अप्सन छ, क्रपमा गएर क्लिक गर्छौँ। सेपमा क्रप गर्ने हो भने पनि छ, अरू के केमा गर्ने हो यहाँ छ, गर्दै लाँदा खेलाउँदै लाँदा हामी जान्दछौँ। यो क्रप गर्नलाई मैले भने यहाँनिर यो फोटोलाई सिलेक्ट गर्नु होला, सबभन्दा पहिले फोटो सिलेक्ट गर्नु, त्यस पछाडि क्रपमा गए पछाडि अब यो पछाडिको अरू चाहिँ नबसोस् भन्ने लागे पछाडि हामी के गरिदिन्छौँ, यति गरेर अलिक राम्रै देखाइदिउँ न भन्ने लाग्यो। अब त्यस पछाडि फेरि यहाँबाट यसै गरी अब यहाँ पनि हो यति गरेर गरेपछि पछाडिको पर्दा चाहिँ भाग नभएर ब्यानर मात्रै बस्यो, यसमा यो ब्यानर मात्रै बस्यो। अब यस क्रपमा क्लिक गरेपछि ब्यानर मात्रै भयो। यसलाई कत्रो पारेर राख्ने भन्ने कुरो हाम्रो कुरा हो, हाम्रो खुबीको कुरा हो, कत्रो पारेर राख्छौँ भन्ने कुरो। अब यो माथिको स्कुल त छोप्यो त भन्ने भयो भने यसो गरेर माथि लान सक्यो अथवा यही राख्न सक्यो। यो यस एउटा स्लाइडका लागि मैले यो एउटा बनाएँ, अलिकति बाङ्गो रहेछ, यसलाई अलिकति यहाँबाट थोरै यस्तो गर्न पनि सक्छु। फोटै बाङ्गो भएकाले यो यहाँ सोचेर सोचिँदैन, यो यस्तै हो। यो चाहिँ मैले विद्यालयको विभिन्न गतिविधिहरू भएको बनाएको छु, त्यसमा पनि ब्याकग्राउन्डमा म्युजिक हालेर भरे भिडियो पनि बनाउनु पर्ने गरी बनाउन खोजेँ, बनाउँछौँ हामी। एउटा दुईवटा, म दुई तिनवटा स्लाइड मात्रै गर्छु, एउटा स्लाइड भयो। यसैलाई मैले अघि नै भनिरहेको छु, याद गर्नु भएको छ होला, यो स्लाइडलाई रङ्गी चङ्गी बनाउन सक्छौँ हामी। यसलाई रङ्गी चङ्गी बनाउने हो भने पनि छ यसमा अप्सन। यहीँ राइट क्लिक गरौँ, फर्मेट ब्याकग्राउन्ड, राइट क्लिक गरेर फर्मेट ब्याकग्राउन्डमा जाउँ। फर्मेट ब्याकग्राउन्डमा गएपछि यो इन्टरफेस खुल्यो यहाँनिर है। अब यहाँबाट कुनै fill, solid fill, granite fill, यस्तो गरेर केही केही गर्न सक्छौँ। यहाँ थुप्रै कुराहरू छन्, यसलाई चलाउनु होला यहाँनिर हो यसरी। त्यसैमा राइट क्लिक गर्नु होला। म फेरि दोहोऱ्याउँछु यसलाई, यो ब्याकग्राउन्ड चेन्ज गर्नलाई। धेरैवटा स्लाइड छ भने यो बेग्ला बेग्लै ब्याकग्राउन्ड बनाउनु पनि सक्यो, एउटै ब्याकग्राउन्ड सबै बनाउनु पनि सकिन्छ। राइट क्लिक गर्नु होला, फर्मेट ब्याकग्राउन्डमा जानु, त्यस पछाडि यहाँ अप्सन छ, अप्सन छान्ने नै हो, यहाँबाट अप्सन छान्ने। त्यो अप्सनलाई पनि रङ्गी चङ्गी बनाउनको लागि यहाँ कलर सलर फिल गर्नेहरू यहाँ यस्तो तानेर हेर्नु भने background colour, for head colour, यो कस्तो कस्तो गर्ने हो भन्ने कुरा यहीँ छ सबै कुरा। यसैलाई चाहिँ हामी खेलाउन सक्छौँ। अब यहाँ के पनि भनिरहेको छ तल भन्नु छ भने यो एप्लाई टु अल भनेको छ। यदि हामीसँग 10-15वटा स्लाइड छ भने यहाँबाट गऱ्यो भने यो एउटै ब्याकग्राउन्ड सबै स्लाइडमा एप्लाई हुन्छ। फेरि यहाँ अप्सन हेर्नु है, एउटै ब्याकग्राउन्ड सबै स्लाइडमा एप्लाई हुन्छ यहाँबाट गऱ्यौँ भने। यो पनि पुराना भर्सनहरूमा यो सुविधा सायदै छैन। अनि होइन यसकै लागि मात्रै गऱ्यौँ भने केही पनि गर्नु परेन। नेट गयो क्या हो? अनि सुन्दै हुनुहुन्छ नि मेरो आवाज होइन? मेरो नेट गयो कि जस्तो लागेको थियो, फेरि होइन क्या?
सुनिएको छ सर।
ए हजुर ल। अनि धेरैवटा स्लाइड छ भने चाहिँ एप्लाई टु अल गरिदिने हो। धेरै धेरैमा एउटै बनाउने मन लाग्यो भने है, मनका कुरा नहुने सबै होइन, बेग्ला बेग्लै बनाउँछु भने बेग्ला बेग्लै बनाउनु सक्यो, यसलाई एउटै स्लाइडलाई मात्रै गर्न सक्यो। यति गरेर फर्मेट ब्याकग्राउन्ड हामीले ब्याकग्राउन्ड चेन्ज गऱ्यौँ। यो कुरालाई यदि दोहोऱ्याउनु पर्छ भने म फेरि पनि भन्छु। अब त्यस पछाडि सेकेन्ड स्लाइड बनाउँछु म। सेकेन्ड स्लाइड भयो, सेकेन्ड स्लाइडमा अर्को फोटो, यो फोटोलाई हटाइदिइहालौँ। मैले एनिमेसन केही लगाएको छुइनँ, मात्रै सरले अघि भन्नुभयो यसमा ब्याकग्राउन्ड म्युजिक कसरी हाल्ने भन्नुभयो र मैले त्यसलाई मात्रै सम्बोधन गर्न खोजेको छु। एनिमेसन यताउति केही लगाएको छुइनँ। अब यसको चाहिँ ब्याकग्राउन्ड बेग्लै बनाउँछु भन्ने भयो भने फेरि फर्मेट ब्याकग्राउन्डमा जानेर अर्को ब्याकग्राउन्ड हालिदिने हो, यसरी अर्को बनिहाल्छ। यसैलाई एप्लाई गर्नु भने एक नम्बर स्लाइडमा पनि त्यही आउँछ। अब यसमा अर्को फोटो अर्को हालौँ, इन्सर्टमा जाउँ, पिक्चरमा जाउँ, फेरि त्यही सरी अनलाइन पिक्चरबाट त स्कुलको नआउला नि त, फेरि इन्सर्टमा this डिभाइसमा जाउँ र अर्को फोटो मैले यहाँबाट निकालेँ। यो विद्यालयको कुनै फङ्सनको फोटो मैले तान्दैछु, यहाँ राखेँ। हो यसरी मैले गरेँ। अब अर्को नेक्स्ट स्लाइड पनि बनाउन सक्छु। त्यसै गरी नेक्स्ट स्लाइडमा पनि गएर यो स्लाइड यो हटाइदिउँ, अर्को फोटो हाल्नु पऱ्यो। विभिन्न एक्टिभिटीको फोटोहरू हामी हालेर विद्यालयको सानो डकुमेन्ट्रीहरू बनाउन सक्छौँ यसरी पावर पोइन्टबाट सजिलैसँग। यो यस्तो हुँदै गरेको भनेर सबै लेख्छु मैले। यहाँ अहिले टाइम कम भएकाले यो जम्मै थोक नलेखेको मात्रै हो।
उँधो माथि मैले लक्ष्मी सेकेन्डरी स्कुल लेटाङ 2 भनेर लेखेँ त्यहाँ स्कुलको भने यहाँ साइडमा तपाईँले यो के प्रोग्रामको हो भनेर लेख्न सक्नुहुन्छ, कति कक्षाको विद्यार्थीहरूले के कार्यक्रम गर्दैछन् भनेर भन्ने कुरा लेख्न सक्नुहुन्छ। हो यसरी लेख्न सकियो। यो दुई तिनवटा भयो। अब यो यसै गरी 10औँ 20औँ स्लाइड बनाउन सक्छौँ हामी आफ्नो अनुसार। अब यस पछाडि तपाईँले के गर्न सक्नुहुन्छ, फेरि इन्सर्टमा जानु होला, साउन्ड हालौँ, इन्सर्टमा जाउँ, अडियोमा जानु, हेर्नु है साउन्ड एडिट यहाँ गर्ला, इन्सर्टमा जाने, अडियोमा जाने, रेकर्ड अडियो भन्ने कुरा छ यहाँ, रेकर्ड गर्न पनि सकियो साउन्ड आफूले कुनै साउन्डलाई, यदि हामीसँग म्युजिकहरू बजाउने अथवा केही छ भने त्यो रेकर्ड गर्न सकियो। यही स्लाइडलाई कुरो कुरो रेकर्ड गर्न सक्ने गरी पनि भयो, रेकर्ड त अघि गरिहाल्यौँ भिडियोमा, त्यसरी गर्नु परेन, नभए नि साउन्ड रेकर्ड गर्न सक्यौँ भने। अर्को छ अडियो फ्रम पिसी भन्ने छ। अडियो फ्रम पिसीमा गएपछि हामीलाई कहाँबाट साउन्ड ल्याउने भनेर भन्छ, यहाँ ल यसले साउन्ड ल्याउने ठाउँ यहाँ देखाइदियो। ल यो एउटा दुई तिनवटा साउन्डहरू डेस्कटपमा रहेछन्। मैले यो एउटा साउन्डलाई के हो, यो कुन चाहिँ साउन्ड हो के हो थाहा भएन, अर्को चुनी खै कुनी भनेर भनेर छ हरिवंशको। ल यसैलाई मैले यहाँ इन्सर्ट गर्ने भएँ, यो साउन्ड इन्सर्ट भयो, हेर्नु है साउन्ड इन्सर्ट भयो। यसलाई प्ले गरौँ त।
अर्को जुनी खै कुनी कसलाई थाहा छ।
अब यति भइसकेपछि यो साउन्डमा क्लिक गरिसकेपछि माथि प्लेब्याक अप्सन भएको छ, इनेबल भएको छ, हेर्नु त। भिडियोमा गऱ्यो भने पनि अडियोमा गरे पनि प्लेब्याक अप्सन इनेबल हुन्छ। यहाँ अडियो भएकाले अडियो टुल भनेर आयो, माथि प्लेब्याक अप्सन इनेबल भएको छ। यसमा क्लिक गर्दा बाहिर गऱ्यो भने हुँदैन, हेर्नु है बाहिर गऱ्यो भने छैन। यो माइकको अप्सनमा जब क्लिक गर्छु म प्लेब्याक अप्सन इनेबल भयो। अब यति बेला के गर्न सकिन्छ, प्ले अक्रस the slide भनेर गरिदिनु है। प्ले अक्रस the slide भनेर गर्नुभयो भने यो सबै स्लाइडमा यो बज्छ। अनि लुप अन्टिल स्टप भनेर गरिदिनु भयो भने मैले स्टप नगरुन्जेलसम्म बजिरहे भनेर भन्ने बुझ्छ यसले। अनि हाइड ड्युरिङ सो भनेको चाहिँ यो माइकको अप्सन चाहिँ सो गरेको, स्लाइड सो गरेको बेलामा हाइड गरे भनेर भन्यो, यहाँ लगेको हुन्छ। माइकको अप्सन त देखिरहेको छ, यो नदेखियोस् है भनेर भन्नको लागि चाहिँ हाइड ड्युरिङ सो भयो। अब हेर्नु है स्लाइड सो गरेर हेरौँ के रहेछ। स्लाइड सो गरेर मैले हेर्ने भएँ,
अर्को जुनी खै कुनी,
यहाँ अर्को एउटा पनि क्लिक गर्दा मात्रै बज्ने भएको छ यो। यसलाई चाहिँ क्लिक गर्दा बज्ने भएपछि यसलाई के गरौँ भने यसैमा क्लिक गरेर एनिमेसन प्यानमा क्लिक गरेर यसलाई चाहिँ यहाँ गएर स्टार्ट विथ प्रिभियस गऱ्यो भने सँगै सँगै बज्ने हुन्छ, सँगसँगै बज्ने भयो। होइन भने क्लिक गरेर बजे पनि केही छैन। यो एनिमेसनमा गएर एनिमेसन प्यानमा गएर अनि त्यसैमा यसमा क्लिक गरी गरी जानु पऱ्यो। यसमा क्लिक भएपछि सेलेक्ट गरेर जानु पऱ्यो। स्टार्ट विथ प्रिभियस भनेर भन्यो भने चाहिँ त्यो अगाडिको सँगै प्रिभियस हुने हो, अगाडिको स्टार्ट हुँदा यो पनि सँगै बज्छ बजै भनेको हो। होइन स्टार्ट अन क्लिक गर्नुभयो भने क्लिक गर्दा मात्रै ऊ बज्न थाल्छ। स्टार्ट विथ प्रिभियस गरेँ मैले। अब यसलाई स्लाइड सो गर्छु,
अर्को जुनी खै कुनी कसलाई थाहा छ र खै, यही जुनीलाई कोरोनाबाट बचाउ है।
सँगै बज्यो। अब तल्लो स्लाइडमा गए पनि बज्यो है, अर्को स्लाइडमा गए पनि बजिरह्यो।
ल है मास्क लगाऊ सामाजिक।
सरको जिज्ञासा समाधान भयो होला। अब यदि यो मैले कुनै एनिमेसन केही गरेको छैन, यदि एनिमेसन लगाएर गरेको थियो भने अब यसै गरी हो भिडियो, अघिको मैले भने जस्तो गरी भिडियो बनाउनुलाई यसै गरी हो, विद्यालय गतिविधि राखेर। अब यसमा चाहिँ के गर्न सकिन्थ्यो अझै भने स्लाइडमा गएर यो स्लाइडको ट्रान्जिसनमा गएर यो स्लाइड कसरी आउने भनेर बनाउन सक्थ्यौँ हामी। जस्तो यसलाई रिपल भन्ने लगाइदिएँ मैले, यसरी आउने भयो। त्यस पछाडि यो स्लाइडमा गएँ, यहाँबाट गएर अर्को एउटा कुनै लगाइदिन्छु म, ल यो हनी बी हो, यसरी हो यस्तो गरेर आउने बनाएँ मैले यसलाई। अब फेरि यसमा गएँ, अर्को स्लाइडमा गएँ, यसमा गएर चाहिँ एउटा कुनै क्युब भनेर आउने बनाएँ, हो यसरी बनाइदिएँ। अब त्यसै गरी यो प्रत्येकलाई पनि एनिमेसन गर्न सकिन्थ्यो, यसलाई गरेर आकर्षक रूपमा यसलाई स्लाइडलाई बनाउन सकिन्छ अनि त्यसलाई भिडियो बनाउन यसैबाट सकिन्छ। अब स्लाइड सो गरेर हेर्नु है त, अहिलेको भन्दा फरकपना देखिन्छ यो एनिमेसनमा फरक भयो।
अर्को जुनी खै कुनी कसलाई थाहा छ र खै, यही जुनीलाई कोरोनाबाट बचाउ है।
अब यसो गरौँ भने
ल है मास्क लगाऊ।
क्लियर हुनुभयो नि यहाँसम्म होइन? कुनै जिज्ञासा भए लु त पाएको।
सर सर यो अडियो लगाउनको लागि चाहिँ युट्युबबाट रेकर्ड गरेर युट्युबको डाउनलोड गरेर राखिराख्नु अथवा रेकर्ड गरेर राखिराख्नु अनि ब्याकग्राउन्डमा लगाउनु होइन त सर?
हजुर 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 भन्नु। हजुर हजुर हो, ठिक भन्नुभयो, त्यो डाउनलोड गरेको हुनु पऱ्यो अनि मात्रै त्यसलाई चाहिँ लगाउन सकिन्छ।
हजुर
हाम्रो कम्प्युटरमा ल्यापटप कम्प्युटरमा त्यो अडियो हुनु पऱ्यो अनि त्यसलाई हामी यहाँ ल्याएर राख्न सक्छौँ।
हुन्छ।
र खास गरी यसले MP3 audio मात्रै सपोर्ट गर्ने हुन्छ है, MP अरू अडियो सपोर्ट नगर्ने हुन्छ। हुन त अडियोहरू MP3 नै हुन्छन्, त्यो गर्ने हुन्छ।
सर
यहाँसम्म हजुर
यो हामीले प्रत्येक स्लाइडमा चाहिँ साउन्ड लाउनका लागि प्रत्येक स्लाइडमै गर्नु पर्यो कि के गर्नुपर्छ?
यो एउटै स्लाइड एउटै साउन्ड प्रत्येक स्लाइडमा बजिएको छ सर अहिले हेर्नु।
हजुर हजुर।
त्यो त्यही भन्नुभयो भने प्रत्येकमा एउटैमा लाएर हामीले के गर्यौँ भने नि अहिले चाहिँ
जस्तै हाम्रो थ्रीवटा छन् स्लाइड अहिले होइन, त्यो थ्रीवटामा एउटै ब्याकग्राउन्ड बजिरहेको छ, त्यसलाई छुट्टा छुट्टै तरिकाले वान स्लाइडमा छुट्टै, टू स्लाइडमा छुट्टै गर्नको लागि
हजुर त्यसरी पनि गर्न सकिन्छ सर। हेरौँ न त, यसलाई गरेर हेरौँ न, केही छैन। जस्तो यसलाई मैले सेलेक्ट गरेँ, यसलाई के गरेँ भने प्ले अक्रस स्लाइड प्ले ब्याकमा गएर यसलाई यही स्लाइड केही पनि गरिनँ मैले, यसलाई सबै थोक गरिदिएँ। यो हेर्नु है त, अब एउटा यो दोस्रो स्लाइडमा यो बज्दैन, हेर्नु है त।
अर्को जुनी
दोस्रो स्लाइडमा आएपछि यो क्लिक गर्दा यो बज्दैन, छैन, दोस्रो स्लाइडमा साउन्डै छैन भनेपछि दोस्रो स्लाइडमा तपाईँ अर्को साउन्ड ल्याएर राखिदिनु यहाँनिर, बुझ्नुभयो नि सर होइन?
हजुर हजुर बुझेँ सर।
अर्को साउन्ड फर्स्टमा अर्को जुनी खै कुनी भनेर राख्यो, दोस्रोमा अर्को साउन्ड ल्याएर राखौँ न, बज्दो रहेछ, हामीले पनि यहीँ गरेर हेरिहालौँ के हुँदो रहेछ होइन। दोस्रोमा यो अर्को ल्याएर राखिदिएँ, शुभकामनाभरि भन्ने ल्याएर राखिदिउँ यो शुभकामनाभरि। अब यसलाई पनि सेटिङ गरेर के गरौँ भने अटोमेटिकली नै बनाइदिउँ, यसलाई पनि बज्नलाई अटोमेटिक बजोस्। स्टार्ट विथ प्रिभियस नै ठिक रहेछ, अर्को स्टार्ट विथ प्रिभियसै छ। अब यसलाई पनि लगेर यहाँ कहाँ छ, यसमा कुनमा लगेर राखेँ मैले साउन्ड भएको शुभकामना यही हो त, कहाँ देख्ने नि तपाईँले, यहाँ कहाँ रहेछ, ए यहीँ रहेछ।
टूमा
यसलाई पनि एनिमेसनमा गएर गरेर हेरौँ न के हुँदो रहेछ। अब स्लाइड सो गरौँ, फ्रम the बिगिनिङबाट गरेँ मैले,
अर्को जुनी खै कुनी कसलाई थाहा।
यहाँ त्यो बज्यो। अर्को स्लाइडमा गएँ है म, यहाँ शुभकामना भरि यो बज्यो,
ए क्लियर भयो सर।
बज्यो होइन सर, तपाईँको भनेको जस्तो भयो नि।
हजुर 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 क्लियर भयो।
त्यसो गर्न सकिन्छ सर, यो नसकिने कुरै छैन। प्रत्येकमा बेग्ला बेग्लै एनिमेसन पनि बनाइदिनु न सर भन्नुभएको छ। ल यो फोटोको एनिमेसन, अब ट्रान्जिसनको कुरा गरेँ मैले, अब एनिमेसनमा जाउँ है त। एनिमेसनका लागि चाहिँ के गर्नु पर्यो भने तपाईँले कुनलाई कस्तो एनिमेसन लाउने भन्ने कुरा हो। जस्तो यो लक्ष्मी सेकेन्डरी स्कुल चाहिँ त्यत्तिकै सबै स्लाइडमा आओस्, यसलाई पर्दैन भन्ने भन्न सकियो। यो एनिमेसनले चाहिँ के हुन्छ भने स्लाइड आफूले प्रेजेन्टेसन गर्दा चाहिँ किचे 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 थिचिराख्नुपर्ने यो अलिकति भद्दा जस्तो लाग्छ, तर जब हामी भिडियोमा कन्भर्ट गर्छौँ त्यति बेला चाहिँ एनिमेसनले राम्रै काम गरे जस्तो लाग्छ क्या। अहिले स्लाइडै मात्रै प्रेजेन्टेसन गर्दाखेरि चाहिँ अब एउटा थिचो अनि फेरि अर्को थिचो, अर्को आउने बेला अर्को थिचो, अर्को थिचो, त्यहाँ हात पुर्याइरहनु पर्ने, रिमोटले थिचिरहनु पर्ने अथवा गएर किबोर्ड थिचिरहनु पर्ने, माउस थिचिरहनु पर्ने हुन्छ। तर भिडियो रेकर्डिङ भयो हुँदा चाहिँ यो एकदम राम्रो देखिन्छ। अब यसलाई एनिमेसन गर्नलाई तपाईँले लक्ष्मी सेकेन्डरी स्कुल चाहिँ प्रत्येकमा एउटै छ, यसलाई एनिमेसन नगर्दा पनि भयो। यो प्रत्येकमा यो खालि ब्ल्याङ्क स्लाइड आउनुभन्दा केही न केही स्लाइडमा आएकै राम्रो मानियो। अब
सर, यसलाई स्लो बनाउन सकिन्छ? एकदम फास्ट फास्ट हो नि त।
ए यो ट्रान्जिसनहरूलाई सर यहाँ हेरौँ है त, ट्रान्जिसनको जस्तो यसमा लगाएको हामी के भयो यसमा त, ए एनिमेसन ट्रान्जिसन, यो ट्रान्जिसनको यहाँ छ नि साउन्ड ड्युरेसन यहीँ देख्नुभयो नि सर होइन।
हजुर हजुर।
यो ट्रान्जिसनमा क्लिक गरिसकेपछि यो ट्रान्जिसन यसमा सेभ भन्ने लागेको रहेछ। यो सेभ भन्ने ट्रान्जिसनमा यहाँ ड्युरेसन छ नि सर, यो टाइमिङ यहाँ देख्नुभयो, देख्नु भएको छैन हेर्नु त।
त्यो विन्डो 7मा चाहिँ नि सर त्यसको मिडियम, फास्ट र स्लो भनेर आउँछ कि, त्यहीबाट पनि गर्दा हुन्छ नि।
हजुर अफिस 7मा हुन्छ। यहाँ चाहिँ टाइमिङ छ। अनि तपाईँले यो स्लाइडमा साउन्ड पनि हाल्न सक्नुभयो, कसरी आउने भनेर ताली बजाए जस्तो के गरे जस्तो यसका लागि आउनका लागि पनि हाल्न सक्नुहुन्छ, त्यताबाट हेरेर गर्न सक्नुहुन्छ यसलाई। यो साउन्ड उयोहरू चाहिँ कति ढिलो गर्ने के गर्ने, अब अन माउस क्लिक भन्नु आफ्टर कति समयमा आउने, यो सबै अब यो यहाँबाट गर्न सकिन्छ सर। त्यो फास्टलाई स्लो बनाउन सकिन्छ।
देवराज सर, त्यो हजुरले अघि त्यो पहिलो स्लाइडमा त्यो पर्दा लिनुभएको थियो नि, त्यो के डिजाइनबाट हो कि एनिमेसनबाट हो?
हजुर हजुर। ए यो त 19मा यहाँ कर्टेन छ नि सर, यहाँ हेर्नु है त।
डिजाइनबाट।
ल म यसलाई एउटा गर्छु। पर्दाका लागि के गर्नुपर्छ भने मैले यसलाई स्लाइडलाई गरेँ, यो तल्लो स्लाइड तल्लो चाहिँ खुलोस् भनेपछि यो माथिल्लोमा यसलाई सबै थोक यहाँबाट हटाइदिएर ब्ल्याङ्क स्लाइड राख्दा हुन्छ एउटा स्लाइडलाई।
हजुर
दुईवटा स्लाइड बनाउनु तपाईँ, दुईवटा स्लाइड बनाइसकेर एउटा slide blank, first slide blank होस्, केही छ केही नराख्नु।
हजुर
अब तपाईँ के गर्नु, यसमा इन्सर्टमा जानु, तपाईँ यो कर्टेनको सुविधा 16 र 19 भर्सन होला, त्योभन्दा तलमा छैन होला सायद।
ए हो सर।
हजुर। अब यहाँ चाहिँ डाइरेक्ट अनलाइन पिक्चरबाट लिन पनि सक्छौँ हामी, अथवा कतै गुगलमाबाट अन्तबाट उता पनि लिन सक्यो, आखिर लिने चाहिँ अनलाइनबाटै हो।
अनलाइन पिक्चरमा गएँ म, नेटले गर्दाखेरि ढिलो चाँडो हुन्छ। अब यहाँ गएर कर्टेन भनेर टाइप गरौँ, CURTAIN curtain भनेर टाइप गरेँ मैले, यो आयो। अब यसको कस्तो कुन कर्टेन लिने भन्ने कुरा तपाईँको चोइस हो। ल मैले मान्यौँ यही कर्टेन लिएँ, एउटा जुन भए पनि लुगा झुन्डाइदिनु त हुन्छ, जे झुन्डाइदियो पनि त्यसले देखाइदिन्छ।
हजुर।
यहाँ हामीले लगाइराखेको लुगाको फोटो खिचेर हालिदियो भने पनि उसले त्यो कर्टेनका रूपमा देखाइदिने हो। अब यसलाई चाहिँ स्लाइडभरिको बनाउने हो, झुक्क्याउने कुरो रहेछ क्या त्यो, जादुगरहरूले कता कता आँखा छल्छन् त्यही झुक्क्याउने कुरो रहेछ। यति गरिसकेपछि तपाईँले यो स्लाइडको काम सक्यो सर, केही पनि गर्नु पर्दैन। अब तपाईँ नेक्स्ट स्लाइडमा जानुहुन्छ, दोस्रोमा जानुहुन्छ र यसको ट्रान्जिसनमा हेर्नुहोस् है। ट्रान्जिसनमा जानुहुन्छ र तपाईँले कर्टेन भनेर भन्ने छ यहाँ कहीँ कतै यहाँ छ कर्टेन, यो कर्टेन लगाइदिनुहुन्छ। त्यो त्यसरी अब स्लाइड सो गर्दाखेरि यो खुलिहाल्छ आफै त्यसरी। हेर्नु है त, स्लाइड सो गरेँ मैले फ्रम बिगिनिङ। अब यहाँ क्लिक गरेपछि यो अब यो सँगसँगै यो पर्दा खुल्दै गएर सँगसँगै तपाईँले क्ल्यापिङ गर्न सक्नुहुन्थ्यो भने यसमा गएर यो साउन्ड हटाइदिएर क्ल्याप साउन्ड हालिदिँदाखेरि क्ल्यापिङ साउन्ड बजिहाल्छ सँगै।
अर्को जुनी।
भयो होइन, क्लियर भयो नि यसमा?
हजुर, क्लियर भयो।
अरू त्यस्तो केही छैन होला। यहाँ म च्याट हेर्दैछु। सर फेरि भन्नुभएको छ, केलाई फेरि भन्नुभएको हो? प्रकाश सरले एकचोटि यही सबै कुरा फेरि भन्नुभएको हो कि यो सबै फेरि भन्नुभएको हो भने पनि केही छैन, यसलाई त कर्टेन फेरि भन्नुभएको छ।
ए देवराज सर, के अरे यो जस्तै हामीले यिनी जस्तै भोल्युम के अरे अडियोहरू राखियो, अनि त्यसपछि ट्रान्जिसन अथवा एनिमेसन सेट गरेर त्यो अघि जस्तै हामीले भिडियो रेकर्ड गरेका थियौँ नि, त्यो भिडियो रेकर्ड गरिसकेपछि मेरोमा यो can not play भन्नु फेरि किन होला?
हजुर हजुर
अघिको भिडियो बिनाको प्ले भएको थियो होइन,
हजुर,
के अडियो बिनाको। अहिले चाहिँ अडियो राखेर मैले यतापट्टि चाहिँ भिडियो चाहिँ बनाएँ, भिडियो बन्यो, तर त्यो चाहिँ can not play भन्छ फेरि।
त्यो प्लेयर मिडिया प्लेयर कुनले प्लेयरले सपोर्ट नगरे हो कि सर, नभए त्यस्तो नहुनु पर्ने।
त्यही त, यो अघिको चाहिँ भएको थियो, अब यो चाहिँ अडियो राखेपछि पनि, किनभने यो जस्तै बनाइसकेपछि त यो माउसले क्लिक गरिरहनु पर्ने भयो नि त यो सार्नको लागि त होइन।
हो त।
त्यही त मैले माउसले अब त्यो के अरे क्लिक नगरिकन हुनको लागि त भिडियो फेरि रेकर्ड गर्नु पऱ्यो, अनि त्यो भिडियोमा कन्भर्ट गरेँ, अनि त्यो कन्भर्ट गरेको भिडियो चाहिँ तयार भयो, तर चाहिँ त्यो अघिको प्ले भएको थियो, यो चाहिँ प्ले भएन कि।
हजुर, ए त्यो त्यही त प्लेयरहरूले काम नगरेको हो सर, त्यो जुन प्लेयर छ नि ल्यापटपमा त्यसले नगरेको हो कि, नभए त MP4 फर्मेटमा हुन्छ, हुनुपर्ने हो सर त्यो त।
ए त्यही त, मसँग एउटा त्यो अडियो थियो, मेरो त्यो अडियो मैले त्यो यसैमा सेट गरेँ अनि यत्तिकै चाहिँ बज्यो, तर माउस चाहिँ के अरे यो क्लिक गरिरहनु पर्ने कि प्रत्येक उ सार्नको लागि, एनिमेसन देखाउनको लागि।
हजुर हजुर। अब म यहाँ एनिमेसनमा ए कर्टेन फेरि भन्दै हुन्थेँ। कर्टेनको लागि के गर्नु भने मैले स्लाइड पुरै डिलिट गरेँ, अर्को नयाँ स्लाइड राख्दा पनि भयो, त्यही स्लाइडलाई गरे पनि भयो। अब एउटा स्लाइड कुनै राखिदिएँ मैले यहाँनिर। यो एउटा ब्ल्याङ्क स्लाइड हुन्छ सर कर्टेनको लागि। यो 19मा 16मा र 19मा होला, त्यहाँभन्दा उँधोकोमा ओल्ड भर्सनमा छैन। अब त्यसका लागि चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दा यो ब्ल्याङ्क स्लाइडमा तपाईँले एउटा कर्टेन ल्याएर राख्नुहुन्छ। तपाईँले केही राख्नु भएन, तल्लो स्लाइडमा गएर कर्टेन गर्नु भने कालो एउटा खुल्छ, पर्दा चाहिँ पर्दै खुल्छ तर कालो खालको खुल्छ। अब एउटा यहाँबाट तपाईँले डाउनलोड गरेर राख्नु भएको छ भने डिभाइसबाट ल्याउनु, छैन भने अनलाइन पिक्चर भनेर ल्याउनु होला। यसलाई चाहिँ कर्टेन भनेर मैले गरेँ। एउटा कुनै पनि कुनै कर्टेन जुन मन लाग्छ त्यही एउटा कर्टेन लगेर हामी त्यहाँनिर गर्छौँ। यो डाउनलोड भयो, यहाँ आएर बस्यो, फुल्ली भयो, मैले केही पनि नगरिकन बस्यो, ट्याक्कै मिलेको छैन भने मिलाउनु पनि सकिने भयो, अलिक छैन भने यो गरियो। अब यति गरेपछि यो स्लाइडको काम सकियो। अब नेक्स्ट दोस्रो स्लाइडमा गएर तपाईँले कर्टेन भनेर भन्ने ट्रान्जिसनमा गएर कर्टेन लगाइदिनु। अलरेडी कर्टेन यहाँ लागिरहेको छ, थिएन भने पनि लगाउँदा हुन्थ्यो, यसलाई नन गर्न पनि सकियो, हटाइदिँदा हटिगयो। कुनै ट्रान्जिसन लगाउनु पर्यो त लगाउनु भयो तपाईँले, फेरि हटाउनु पर्ने हो भने पनि छ है। यो लगाउन मात्रै सिकायो, अब हटाउन चाहिँ सिकाएन भन्ने खालको कुरा होला। कम्तीमा हटाउनु पनि जान्नु पऱ्यो। जस्तो यो थर्ड स्लाइडमा हेर्नु ल, थर्ड स्लाइडमा हनी कोम भन्ने छ। अब यहाँ यही तलको ड्रप डाउन एरोमा क्लिक गर्नु भने जम्मै यसमा भएका ट्रान्जिसनहरू देखाउँछ यसले। अनि यहाँ फर्स्टमा छ नोनमा क्लिक गर्नु भने त्यो हटेर जान्छ, त्यो लाग्दैन, त्यो खाली हुन्छ, स्लाइड बेगरको हुन्छ, ट्रान्जिसन बेगरको हुन्छ। त्यस कारणले गर्दाखेरि हो यसरी हटाउन पनि सकिन्छ। कहिलेकाहीँ हटाउन नजानेर साह्रै गाह्रो हुन्छ क्या, फेरि प्रायः कम्प्युटरहरू सिकाउँदा अगाडि बढ्न मात्रै सिकाउने, पछाडि फर्किन सिकाउन चाहिँ हतपत सिकाइँदो रहन्छ, भनिँदो रहन्छ भनौँ।
अब यो कर्टेन सरले एनिमेसन भनिरहनु गर्नुभएको छ, म त्यसलाई पनि हेर्छु। अब यो कर्टेनमा गएर तपाईँ यहाँ गएर तपाईँले के गर्न सक्नुहुन्छ, कर्टेनमा क्लिक गर्नुहुन्छ, यहाँ यो कर्टेनमा क्लिक गर्नुहुन्छ, यो कर्टेनमा क्लिक गरेपछि यो कर्टेन भयो लाग्यो। अब स्लाइड सो गर्दा यो कर्टेन देखिन्छ। अब सरले भनेको एनिमेसनमा जाउँ। अब एनिमेसन यहाँ जेमा एनिमेसन
अनि देवराज सर के अरे, अनि यसैमा जस्तै स्लाइड सो गरियो, सेकेन्डमा गएर हामीले त्यो कर्टन राखियो होइन?
हजुर।
अनि त्यो फर्स्ट जस्तै हामीले फ्रम बिगिनिङ गरेर स्लाइड सो गरियो भने सुरुमा त कालो आउँछ होला नि पर्दा एकपटक।
आउँदैन, आउँदैन सर, आउँदैन। यहाँ हेर्नु है त, स्लाइड सो फ्रम बिगिनिङ यस्तो देखाउँछ है।
हो र?
अनि तपाईँ क्लिक गर्नुहुन्छ नि, क्लिक गरेपछि त्यो खुल्छ।
ए
त्यो पहिले
सेकेन्डमा लगेर सेट गर्नु पऱ्यो, फर्स्टमा केही नगर्ने।
फर्स्टमा केही पनि नगर्ने, फर्स्टमा त कर्टेन
ए
अर्को जुनी खै कुनी।
फर्स्टमा कर्टेन झुन्डाइदिने सक्यो सर, केही पनि गर्नु परेन।
त्यही त। ए ल ल, धन्यवाद सर, यो पनि राम्रो आयो ल।
यहाँसम्म भयो भने सर। अब सरले यहाँ एनिमेसन भन्नुभएको छ, एनिमेसनको लागि यहाँ थोरै गरौँ, कति 5 पनि बज्न आँटेछ। अब 2-4 मिनट चाहिँ गफ गरौँ त गर्ने बेलालाई किन छोड्ने, त्यति यति चाहिँ भएको भए म अलिक गर्थेँ भन्ने पनि हुन्छ। अब एनिमेसन लगाउनको लागि तपाईँले केमा एनिमेसन लगाउने हो भन्ने कुरामा पहिले डिक्लेयर हुनु होला। जस्तो तपाईँ यो यसमै एनिमेसन लाउनुहुन्छ भने पनि सकिन्छ, जुनमा एनिमेसन लाउनु।
यसमा तालीको साउन्ड हाल्न पनि सेकेन्ड स्लाइडमै जानु पर्यो नि सर।
हजुर हजुर, स्लाइड त यो यसलाई हटाएर तालीकै साउन्ड हालिदिन पनि सक्यो नि त सर। जस्तो यहाँ यति गरेँ मैले, अनि यहाँ ट्रान्जिसनमा गएर यहाँ छ एप्पल युज भनेर भने यसलाई मैले यहाँनिर इन्सर्ट गरिदिएँ। यो आएर यहाँ कहाँ बस्यो फेरि, ए बस्नु परेन, यहाँ छ, एकचोटि हेरौँ है त स्लाइड सो गरेर। सुन्नु पनि सर ताली होइन, ताली बज्यो सुन्नु पनि होइन।
सुन्यो सर, सेकेन्डमै लाउनु पर्यो।
सेकेन्डमा जे गर्नुपर्छ सेकेन्डमा, फर्स्टमा लाएर हुँदैन। अब यस पछाडि तपाईँले यो एनिमेसनको लागि केलाई एनिमेसन गर्ने त्यसलाई सेलेक्ट गर्नु होला पहिले, अनि एनिमेसनमा जानु। अब यहाँ एनिमेसन थुप्रै छन्, हामीले गर्ने भनेको एपियर एनिमेसन हो प्रायः जसो यहाँ गर्ने भनेको। अब यहाँ एउटा यो मैले बाउन्स भन्ने लगाएँ, यसलाई बाउन्स भन्ने लगाएँ। अब एउटा मात्रै अब्जेक्ट छ, केही भएन। अब अर्कोमा जाने, अर्कोमा गएर मैले एउटा ल व्हिल भन्ने लगाएँ, स्विट के हो व्हिल के हो जस्तो लगाइदिएँ। अब त्यस पछाडि अर्कोमा गएँ म, अर्को एनिमेसन छ, ए यहाँ यो अब्जेक्टलाई क्लिक गरेपछि मात्रै एनिमेसन एक्टिभ हुन्छ। त्यस पछाडि मैले यसलाई जुम भन्ने लगाइदिएँ। अब यो छिटो छ, ढिलो बनाउनु पऱ्यो भने यहाँ ड्युरेसनबाट डिलेबाट बनाउने हो। यहाँ छ ड्युरेसन कति डिले कति राख्ने हो भनेर यहाँबाट बनाउन सक्छौँ हामी। अब यस पछाडि स्लाइड सो गरेर हेरौँ। स्लाइड सो गरेर हेरिसकेपछि अब हामीले एनिमेसन लगाइसकेपछि हामीले क्लिक नगरिकन त्यो आउँदैन है, त्यति कुरा हो। अब फ्रम बिगिनिङ गरेँ मैले, यहाँ क्लिक गरेँ, लक्ष्मी सेकेन्डरी स्कुल लेटाङ 2 मात्रै आयो। अब यस पछाडि मैले एकचोटि क्लिक गरे पछाडि मात्रै यो ब्यानर आयो। त्यस पछाडि फेरि अर्को स्लाइडमा यसरी गयो, क्लिक गरेँ, फेरि नेक्स्ट स्लाइड पनि खाली नै आयो, त्यो साउन्ड बज्दैछ। अब त्यस पछाडि फेरि मैले अब फेरि नेक्स्ट स्लाइडमा गएँ, हो यसरी एनिमेसन यसरी लाग्छ। ल अरू त्यस्तो केही छ भने सानो सानो गरौँ, नभए शिव सर आजलाई यति नै गरौँ पो होला हौ। शिवराज सर
हुन्छ देवराज, आज खोइ शिवराज सर हुन्न क्या?
खोइ मैले त हेरेको छुइनँ है सर। हुनुहुन्छ हुनुहुन्छ हुनुहुन्छ।
शिवराज सर ए हुनुहुन्छ।
अब यसो गरौँ न, साथीहरूलाई कुनै त्यस्तो किसिमको जिज्ञासा केही छ भने 5 मिनटलाई चाहिँ ओपन गरिदिउँ।
म थोरै थोरै म फेरि बोलेँ, यसलाई चाहिँ के गर्नु भने नि भोलि एउटा साथीलाई बोलाएर लिएर आउनु न, एउटा एउटा प्रेजेन्टेसन हेरौँ, अनि त्यस पछाडि त्यो काम गर्दा कति कुरा चाहिँ आउँदैन त्यसबाट छलफल गरौँ। अहिले केही छ भने पनि छलफल गरौँ। सबैले एउटा एउटा लेसन प्लानै बनाएर होमवर्कै गरेर आउनु भोलिलाई यो यसको।
जस्तै त्यो विन्डोज 19 के कहाँबाट डाउनलोड के गर्नु?
विन्डोज होइन सर, अफिस 19 हो यो।
ए अफिस 9, सरी अफिस 19।
getintopc.com गएर जानुभयो तपाईँ भने त्यहाँनिर भेट्नुहुन्छ होइन।
हजुर।
Get into PC www.getintopc.com गएर जानुभयो भने तपाईँ त्यहाँनिर भेट्नुहुन्छ त्यो। र